हे सिक्दै आए नेपाली संस्कार, सबैलाई भन्दैछु नमस्कार पश्चिम पूर्वको।
कहिलेकाहीँ त्यो पुरुषबाट हिंसा को त्यो तपाईँलाई चाहिँ कोसिस चाहिँ भयो कि भएन?
भयो।
भयो है।
वाट्टै हात हालेर मेरै छातीमा राख्यो।
Oh my God.
त्यत्तिकै बाटोमा हिँड्दै थिएँ। अहिले पनि चित्त दुख्यो। म आफैले दोहोरी गाउन सक्छु जस्तो लागेको थिएन, होइन? तर साथीहरूले के भन्थ्यो, तँ दोहोरी सिकिनस् भने तेरो पिएचडी गन्दैन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार।
हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो हुनुहुन्छ तपाईँको नजरमा?
अचम्मको मान्छे हुनुहुन्छ।
कसरी?
राम्रो काम गर्न खोज्ने मान्छे, तर उहाँको विचार, उहाँको धारणा के हो बुझ्न गाह्रो छ। तपाईँ पनि एक्लै, म पनि एक्लै। तपाईँको कला मलाई धेरै मन पर्यो, अब हामी भेटौँ अनि कुरा मिल्यो भने हामी बिहा गरौँ भनेर मेसेज पठाएको छ सिक्किमबाट। तपाईँलाई नेपाली आउँछ सोध्छ, हजुर आउँछ भन्छु। त्यसपछि तपाईँलाई यति आउँछ कि यति आउँछ भन्छ मन्त्रीले। मै हुँ, म मन्त्री भएँ, म संसद भएँ भनेर एकदम ठुलो बन्ने त्यो कुरा सुहाएन।
कहिले आउनुभएको थियो पहिलोचोटि नेपाल तपाईँ?
57 साल।
57 साल निकै अगाडि रहेछ। माओवादीहरूसँग कति भेट्नुभयो तपाईँले? भेट्नुभयो होला है यत्रो?
कलाकारहरूसँग भेट हुन्छ होइन?
को कोसँग भेट्नुभयो तपाईँले?
सबैभन्दा नजिक भएको मैले पहिलो खुसीराम पाखरिनसँग भएँ।
खुसीराम पाखरिन।
मैला लामा, जो हजुरको पडकास्टमा पनि आउनुभएको थियो।
ए हजुर हजुर। सङ्गीत, लोकदोहोरी, लोकगीतहरू चाहिँ कस्तो हुनुपर्छ? अहिले समय सँगसँगै धेरै अश्लीलताहरू पनि भयो भन्छ नि।
भइरहेको छ। अनि यो समस्या शब्दभन्दा ठुलो समस्या हो। नयाँ नयाँ मान्छेहरूलाई मतलब छैन, खालि यो दोहोरी गाएर पैसा कमाउन र आफू अगाडि आउन चाहन्छन्। मेरो बुवा हामी सानो हुँदाखेरि धेरै कडा हुनुहुन्थ्यो। उहाँले मन नपराउनु भएको लुगा लगाएर हामी निस्क्यौँ भने निस्किन दिँदैन थियो।
अति गर्ने पुरुषहरूलाई चाहिँ ठेगान लाउनु भएको छ।
धेरै अगाडि। मलाई जहाँ गए पनि दही मनपर्छ भनेपछि नेपालमा चाहिँ चुकाउने मनपर्छ।
हजुर। नमस्ते डाक्टर आना स्टिर, यहाँलाई स्वागत गर्न चाहन्छु। एकदम धेरै खुसी लाग्यो हजुर आइदिनु भयो।
नमस्ते सम्पदाजी, धेरै खुसी लाग्यो मलाई पनि हजुरसँग कुराकानी गर्न पाउँदा।
हजुर, आज हामी दुवैजना चाहिँ कल्चरल ड्रेसमा पनि छौँ होइन? झन् यो हाम्रो चाहिँ यो संवाद अझ रोचक हुन्छ जस्तो लागिरहेछ मलाई।
अवश्य रोचक हुन्छ। अनि हजुरको ड्रेसको बारेमा अलिकति बताइदिनुहोस् न।
ए हजुर, यो चाहिँ हाम्रो चाहिँ याक्थुङ लिम्बू महिलाहरूले लगाउने यो हाम्रो ड्रेसलाई चाहिँ यसलाई चाहिँ मेखली भन्छ होइन? यो पहिरनलाई चाहिँ मेखली भन्छ होइन? यसको लिम्बू नामहरू पनि छ, मलाई अहिले खासै याद भएन, तर हामी यसलाई शिरबन्दी भन्छौँ, यसलाई हामी यार्लिङ भन्छौँ होइन? यसलाई हामी चन्द्रहार भन्छौँ होइन? यसलाई काँडे चुरा भन्छौँ होइन? तर यसको लिम्बू नाम पनि छ, तर मलाई चाहिँ अलिक म लिम्बू भाषा आफ्नै भाषा नआएको कारणले गर्दाखेरि मैले त्यति याद गर्नु पाएको छुइनँ। हामी सामान्यतया यसरी भनेर चिन्छौँ, त्यस्तो छ अवस्था होइन? अलिकति म चाहिँ गरिब मान्छे हो म, किनभने मेरो भाषा मलाई नआएको कारणले गर्दाखेरि म चाहिँ अलिक गरिब मान्छे हो भन्न रुचाउँछु र सिक्ने कोसिसमा पनि छु अब, तर पर्याप्त टाइम नमिलेको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको छ।
ठिकै छ, अब सिक्न सक्नुहुन्छ। मैले नेपाली सिकेँ, हजुरले नेपाली होइन, हजुरले लिम्बू त सिक्न सकिहाल्नुहुन्छ।
सही हो, तर त्यो अब टाइम छैन भन्नु बहाना मात्रै पनि हो रहेछ होइन? यदि मनदेखि चाहने हो भने त फेरि त्यो हुन्छ भने तपाईँले कति मजाले नेपाली भाषा बोल्नुहुन्छ होइन? हामीभन्दा मिठो सुनिन्छ तपाईँले बोलेको होइन?
धन्यवाद।
सुनिरहँ जस्तो हुन्छ। त्यो त तपाईँको त्यो इच्छा शक्तिले हो नि त होइन?
सबै गर्नको लागि मान्छेले जे गर्नु मन लाग्यो त्यही गर्न सक्छ, तर इच्छा चाहिँ हुनुपर्छ।
सही, इच्छा चाहिँ हुनुपर्छ। तपाईँबाट मलाई केही प्रेरणा मिलिरहेछ।
हो, अनि मेरो चाहिँ गुरुङ ड्रेस हो है, तर एउटै नाम हजुरको जस्तो एउटै नाम चाहिँ छैन।
हजुर।
सो हरेक पिसको आफ्नो आफ्नो नाम छ।
हजुर।
गुरुङ भाषामा मलाई पनि थाहा छैन, तर गुरुङ भाषामा यसलाई क्रमु भन्छ, सललाई क्रमु भन्छ, पछ्यौरी।
पछ्यौरी।
अब तीन भाषाको नाम भयो होइन। अनि यो चाहिँ घलेक अथवा घल्यो, अनि लुङ्गी, चोली सबै अरू अरू जात जातिहरूले लाउने त्यही नामहरू नै हो।
गले। चोली। हजुर। अनि हजुरलाई यो गुरुङ ड्रेस नै चाहिँ किन लगाउनु भएको? अझै धेरै मोह हो कि कस्तो हो?
गुरुङ साथीहरूले मलाई धेरैभन्दा धेरै सहयोग दिनुभएको पनि छन्, त्यो एउटा कुरो हो।
ए हजुर।
अनि गुरुङ मगर ड्रेस चाहिँ लोक दोहोरीमा लगाउने आजकल गएको 20-30 वर्षमा चलन भएको हुनाले म धेरै ठाउँ जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि गुरुङ ड्रेसै लगाउँछु, कहिलेकाहीँ मगर ड्रेस, कहिलेकाहीँ तामाङ ड्रेस।
ए ए हजुर हजुर। भनेपछि अब यो मेखली पनि हजुरलाई कसैले उपहार दिनुपर्ने रहेछ।
हजुर, त्यस्तो मसँग छैन। मसँग अब राई ड्रेसमा पनि थरी थरीको हुन्छ होइन। अनि एकचोटि मैले राई ड्रेस लगाएको छु, तर कुन चाहिँ राई हो थाहा भएन।
हजुर, हो हो। थाहा भएन।
एकचोटि मात्रै लगाएँ, त्यो पनि यस्तै इन्टरभ्यूमा दिएर यो लगाउनुहोस् न दिदी भनेर।
हजुर।
अनि धेरै सिक्न पाइनँ।
हजुर है। यस्तो तपाईँले यस्तो पहिरन होइन, यो परम्परागत पहिरन लगाइरहँदा कस्तो महसुस गर्नुहुन्छ?
मलाई एकदम राम्रो पनि लाग्छ र यो पहिरनको हरेक पिस, हरेक प्याटर्न, हरेक बुट्टामा इतिहास छ भन्दाखेरि अझै पत्ता लगाउनु मन लाग्छ, अझै रिसर्च गर्नु मन लाग्छ त्यो इतिहास के हो। जस्तो तपाईँको मेखलीमा यो यसो बुनेको छ होइन, धाका मिक्स भयो, त्यो धाका कहाँ बनाउँछ, किन यस्तै प्याटर्नमा बनायो, त्यो कुराहरू पत्ता लगाउन मन लाग्छ।
हजुर। हजुर, ढाकाहरू मिक्स भएको छ।
यो लुगा अनि फ्यासन अनि त्यसको इतिहासमा कपडा, टेक्सटाइल्सको धेरै इन्ट्रेस्ट छ मलाई। गीत सङ्गीत मात्रै होइन, यो पनि एउटा सोख हो भनौँ न।
है। हजुर, धेरै जिज्ञासु स्वभावको हुनुहुँदो रहेछ होइन? त्यही भएर नै तपाईँले धेरै काम गरिरहनु भएको छ नेपालमा पनि।
हजुर हजुर हो। होला होला।
हजुर, ओके, हामी कुराकानी त गर्दैछौँ, अब सुरु पनि भइसकेको छ, तर यो चाहिँ हजुरलाई म यो जायफलको मसाज तेल दिन चाहन्छु। यो चाहिँ तपाईँको अब यो शरीरमा दुख्दाखेरि, दुखाइ हुँदाखेरि तपाईँको सर्किएको छ भने मर्किन्छ नि कहिलेकाहीँ त हिँड्दा हिँड्दा खुट्टा मर्किन्छ होइन, शरीर दुख्छ, कहिलेकाहीँ बातको समस्याहरू आउन सक्छ होइन।
हो,
त्यो बेला चाहिँ हजुरले यो यसले चाहिँ मसाज गर्नुभयो भने तपाईँलाई आराम मिल्छ। यो हजुरलाई मेरो तर्फबाट।
धन्यवाद। हो, मैले यस्तै पहिलो पनि युज गरेको छु, धेरै राम्रो लाग्यो।
ए हो, हुन्छ ल,
अब युज गर्छु। केही भयो भने, केही दुख्यो भने यो नै युज गर्छु।
हस्, ल धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
अब हजुर अहिले चाहिँ नेपालमै हुनुहुन्छ होइन, यहाँको विशेष बसाइ चाहिँ कतातिर हो खास चाहिँ?
बसाइ पाटनतिर हो।
पाटन होइन, मैले भन्न खोजेको नेपाल कि बाहिर?
ए मतलब नेपाल बाहिर। नेपाल बाहिर चाहिँ म हवाईमा बस्छु। हवाई अमेरिका हो, तर छुट्टै छ अमेरिकाको मुख्य भागबाट।
हजुर।
एउटा टापु हो अनि टाढा छ।
ए
हवाईबाट क्यालिफोर्निया पुग्न 5 घन्टा लाग्छ प्लेनमा यदि छिटो गयो भने, र त्यसको मुनि मुनि पुरा समुद्र हो।
ए ए तपाईँको चाहिँ जन्म चाहिँ अमेरिकाको कुन ठाउँमा भएको?
जन्म चाहिँ अमेरिकाको टेक्सासमा जन्मेँ, तर त्यो मेरो घरै भएन। मेरो बुवा आर्मीको एयरफोर्समा हुँदाखेरि आमा पनि त्यहाँ जानुभएको थियो, अनि म त्यही जन्मेँ।
ए ए ए टेक्सासमा, जस्तो बुबा चाहिँ अमेरिकाको चाहिँ आर्मी हुनुहुन्छ।
हजुर, उहाँ रिटायर्ड भएको धेरै भयो। उहाँ पाइलट हुनुहुन्थ्यो अनि आर्मीबाट रिटायर भएपछि उहाँ एउटा एयरलाइन्समा पनि काम गर्नुभयो धेरै दशकको लागि।
ए अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ ठ्याक्कै बाबा आमा अथवा फ्यामिली चाहिँ तपाईँको?
बाबा आमा विस्कन्सिन भन्ने स्टेटमा हुनुहुन्छ, अनि त्यहाँ मेरो आमाको परिवारका धेरैजना हुनुहुन्छ। अनि मेरो बहिनी एकजना क्यालिफोर्नियामा पनि हुनुहुन्छ, मेरो फुपू पनि त्यही हुनुहुन्छ। अनि त्यो मेरो कान्छी बहिनी भयो। माइली बहिनी वायोमिङ भन्ने स्टेटमा छ, त्यो अमेरिकाको हिमाली भेगमा पर्छ, अनि यहाँको जस्तै गाउँको वातावरण छ त्यहाँ।
ए ए ए हिमाली भेगमा चाहिँ अर्को बहिनी चाहिँ बस्नुहुन्छ होइन, हिमाली भेग है।
हजुर हो, मैली बहिनी।
तपाईँहरू तिनजना दिदी बहिनी?
तिनजना दिदीबहिनी छौँ।
ए दाजुभाइ चाहिँ?
दाजुभाइ छैनन्, हामी तिन दिदीबहिनी छौँ। छामा छामाको छोरो पनि छ होइन।
अँ, अँ।
अनि हामी पहिला क्यालिफोर्निया पनि बस्थ्यो, त्यति बेला हामी सँगसँगै थियो।
अँ।
मेरो बा र सानो बा पाइलट ट्रेनिङमा बेस्ट फ्रेन्ड थियो। अनि आमाको बहिनी आउँदाखेरि बाबाको बेस्ट फ्रेन्डसँग बिहे भयो।
ए। ए, रोचक रहेछ किस्सा।
अनि त्यसपछि हामी सँगसँगै थियो। म जेठी, म सबैभन्दा जेठी, सब कजनहरूमा जेठी भएँ म यो पुस्तामा। अनि त्यसपछि भाइ, छामाको छोरो, त्यसपछि मैली बहिनी, त्यसपछि त्यही भाइको आफ्नै बहिनी, अनि त्यसपछि कान्छी।
ए, छ्यामाको छोरा। अब हजुरको बुवा चाहिँ आर्मी ब्याकग्राउन्डको हुनुभएकोले चाहिँ हामी चाहिँ अब यहाँनिर चाहिँ आर्मी पुलिसहरू होइन, लाहुरेहरू चाहिँ अलिक कडा स्वभावको हुन्छ अनि घरमा पनि अलिकति कडाइ हुन्छन् होला भन्ने खालको हामी सोच्छौँ, कतिपयमा त्यो पनि देखिन्छ होइन।
हजुर,
अब तपाईँको चाहिँ बुवा कस्तो हुनुहुन्थ्यो?
एकदम। मेरो बुवा हामी सानो हुँदाखेरि धेरै कडा हुनुहुन्थ्यो।
अँ।
उहाँले मन नपराउनु भएको लुगा लगाएर हामी निस्क्यौँ भने निस्किन दिँदैन थियो।
अँ। अँ।
एकचोटि फुपूले मलाई एउटा लुगा दिनुभयो, त्यो अलिकति ठुलो भयो लुगा। ओ अब बच्चा बढ्छ भनेर दिन्थ्यो होइन। अनि म त बढ्न छोडिसकेको थिएँ, तर फुपूले त्यो कुरो बुझ्नु भएको थिएन।
अँ।
अहिले पनि मलाई सानो भएरै हेर्दै हुनुहुन्थ्यो त्यति बेला। अनि त्यो लुगा अब फुपूले दिएको लुगा लाउनु पर्छ भनेर त्यही लुगा लगाएर निस्केँ, तर धेरै तल गयो चाहिँ यहाँ।
अँ, अँ।
अनि बाबा रिसाउनु भयो।
हाम्रोतिर चाहिँ अब बालबच्चालाई होइन, आमा बुवाले अब सुधार्दा अथवा केही गर्दाखेरि पाटपुट हात लगाउने पनि चलन छ होइन। तर बाहिरतिर चाहिँ हात लगाउन मिल्दैन बच्चालाई, कानुन लाग्छ भन्छ होइन, त्यस्तो छ तपाईँहरूकोमा?
अमेरिकामा छ, हात लगाउन मिल्दैन।
मिल्दैन भनेपछि तपाईँहरूले सानोमा पिटाइ चाहिँ खानु भएन?
पिठाइ चाहिँ खाएनौँ, तर रिस त आउनुभयो, रिस आउनुभयो धेरै बुवाले, अनि धेरै कराउनु भयो।
हजुर।
हामी भाग्थ्यौँ, हामी डराउँथ्यौँ, पिट्न आवश्यक थिएन।
अँ। ए, पिट्न चाहिँ आवश्यक थिएन, त्यो चाहिँ छैन त्यतातिर होइन?
त्यो अब मान्छेहरूले नगरे कानुन किन बनाउनु पर्थ्यो होइन, मतलब गरेका हुन्।
हजुर, हजुर, अँ।
तर हाम्रो फ्यामिलीमा खासै त्यस्तो पिटाइ गर्ने चलन थिएन, अनि कानुन चाहिँ पहिलादेखि त्यस्तो छ।
हजुर। अनि तपाईँको सानोमा चाहिँ नि पछि ठुलो भएर के बन्ने इच्छा थियो, चाहना थियो?
ए सानोमा पहिला मलाई सबभन्दा पहिलाको याद अझै जन्मेको ठाउँमा टेक्ससमा बस्दाखेरि, अनि म 2 वर्षसम्म मात्रै बसेँ त्यहाँ। सब गुडियाहरू एउटा लाइनमा राखेर उनीहरूलाई पढाएर बसेँ, म टिचर बन्छु भनेर।
ए। टिचर बन्ने चाहना थियो तपाईँको?
सबैभन्दा पहिला त्यही थियो। त्यसपछि मेरो आमा मास्टर्स गर्दै हुनुहुन्थ्यो, थिसिस लेख्दै हुनुहुन्थ्यो। अनि एक दिन म पनि थिसिस लेख्नुपर्छ, म सक्छु कि सक्दिनँ भन्ने 2 वर्षको बच्चाको सोच यस्तै भयो। अनि मलाई लेख्न आउँदैन थियो, तर सानो कापी, यो हात जत्रै कापी दिनुभयो आमाले, अनि म यसरी लेख्थेँ।
ए।
आमा जस्तै हुनु मन लाग्छ नि यो बच्चाले।
अँ, हो, हो। हजुर। अब यहाँ चाहिँ हाम्रो चाहिँ पढ्नको लागि चाहिँ होइन, स्कुल चाहिँ अनिवार्य रूपमा जानुपर्छ होइन। मेरो चाहिँ एकजना साथी अमेरिकामा हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्थ्यो उहाँको बच्चालाई चाहिँ उहाँहरूले घरमै सेल्फ पढाउनुहुन्छ अनि एक्जामको लागि चाहिँ मात्रै स्कुल पठाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो खालको सुविधा पनि छ होइन?
होम स्कुल गर्ने अवसर छ। जब मान्छेहरू स्कुलबाट टाढा बस्छन् अथवा आफ्नो धार्मिक अथवा स्वास्थ्यको कारणले गर्दा घरमा बच्चा पढाउन मन लाग्छ कि बच्चाहरूले त्यस्तो स्वास्थ्यको पनि अवस्थाले त्यस्तो गर्न सक्छ, त्यही कुरामा आधारित नियम बनायो। अनि अहिले चाहिँ सबैलाई त्यो अवसर दिएको छ।
ए।
होम स्कुल भन्छ, बाउआमाले पढाउँछन्, अनि त्यसपछि बच्चाहरू कि एक्जाम दिन स्कुल पठाउँछन् कि बच्चाहरूलाई स्कुल जान मन लागेको बेलामा स्कुल पठाउँछन्। मेरो एकजना साथीको परिवार त्यस्तै थियो, उनीहरूको 5जना बच्चा थियो। घर जाँदाखेरि 5वटा कम्प्युटरहरू टक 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 राखेको छ, एकदमै व्यवस्थित तरिकाले पढाउँदै थियो घरमा। तर बच्चाहरू ठुलो भइसकेपछि जस्तो 6 क्लासमा जानु पर्दा उनीहरू स्कुल पठायो।
ए, त्यही त, त्यो चाहिँ सो इच्छा चाहिँ रहेछ नि त होइन, अनिवार्य रूपमा स्कुल जानुपर्छ भन्ने चाहिँ छैन त्यतातिर।
हो। तर होम स्कुल गर्दाखेरि त्यो स्कुलसँग संवाद भइराख्नुपर्छ र अनुमति पनि लिनुपर्छ। अनि कुनै कुनै ठाउँमा अनलाइन स्कुल पनि छ, जस्तो पुरा करिकुलम अनलाइन छ, बच्चाहरू त्यही हेरेर पढाउँछन्। अनि इक्जाम दिन स्कुल पठाउनु पनि पर्दैन, सबै कुरा अनलाइन गर्छ। सायद त्यो साथीले त्यस्तो गर्नुभएको थियो होला।
ए अँ अँ होला होला है। त्यो त एउटा सुविधा पनि जस्तो लाग्यो मलाई के।
हो, सुविधा हो, त्यही सम्झेर बनाएको हो जस्तो लाग्छ मलाई पनि।
मैले जान्न खोजेको तपाईँको देशको चाहिँ के रहेछ भनेर होइन।
हो।
हजुर, अब तपाईँले चाहिँ लोकदोहोरीमा पिएचडी गर्नुभएको छ होइन, तपाईँ युनिभर्सिटी अफ हवाईको चाहिँ तपाईँ एसिस्टेन्स प्रोफेसर पनि हुनुहुन्छ।
एसोसिएट प्रोफेसर भए।
एसोसिएट।
त्यहाँको सिस्टम कस्तो छ भने एउटा टेन्युर भनेको थायी जागिर पाउने ट्र्याकमा हायर गर्छ।
हजुर हजुर हजुर।
अनि त्यो टेन्युर ट्र्याकमा भएको तर टेन्युर नपाएकोलाई असिस्टेन्ट प्रोफेसर भन्छ।
उम्,
त्यो पिएचडी त अनिवार्य हुनुपर्छ।
उम्,
अनि त्यसपछि कि एउटा किताब कि 10-20वटा आर्टिकल लेखेपछि त्यसको मूल्याङ्कन अनुसार निश्चित समयपछि त्यो सबै बुझाउनु पर्छ।
उम्, उम्,
अनि मन पर्यो भने, ठिक मूल्याङ्कन भयो भने थायी जागिर दिन्छ।
उम्, उम्। ए
अनि त्यसपछि एसोसिएट प्रोफेसर भन्छ।
ए ए ए।
अनि बल्ल बल्ल लास्ट स्टेप चाहिँ प्रोफेसरै भन्ने रहेछ।
उम्,
तर हामीले फुल प्रोफेसर भन्छौँ, किनभने अमेरिकन बोल्ने शैलीमा पढाउने मान्छेलाई प्रोफेसर भन्नु मिल्छ होइन, सबैलाई प्रोफेसरै भन्छ।
उम्,
तपाईँ जर्मनी जानुभयो अथवा अरू अरू देशहरू जानुभयो भने अझै हायरार्कीमा ध्यान दिने रहेछ। अनि तपाईँको दोस्रो किताब बुझाउँदाखेरि प्रोफेसर डक्टर भन्नुपर्छ, त्यस्तो त्यस्तो कुरा छ। अमेरिकामा त्यस्तो कुरा छैन।
उम्।
युनिभर्सिटीमा पढाउने मान्छेलाई प्रोफेसर भन्ने चलन छ, अनि विद्यार्थीहरूलाई थाहा पनि हुँदैन कसको पिएचडी छ छैन, हामीलाई पढाइरहेको छ, त्यही भएर हामी प्रोफेसर भन्दैछौँ।
अँ अँ, अँ, अँ।
अमेरिकामा टाइटलको सिस्टम त्यस्तै छ, तर प्रायः जसो हामी टाइटल त लेख्दाखेरि मात्रै युज गर्छौँ।
हजुर। त्यहाँनिर तपाईँले चाहिँ के पढाइरहनु भएको छ? अहिले पनि तपाईँको त्यहाँनिर छ नि जागिर?
अहिले पनि त्यही छ।
अँ।
अनि म समर सेमेस्टरमा आइरहेको छु। भर्खर समर सेमेस्टरको फर्स्ट टर्म सक्यो। मेरो अनलाइन क्लास थियो, अहिले सिद्धियो र मेरो एक महिनाको छुट्टी छ।
उम्, उम्,
म के पढाउँछु भने म एसियन स्टडिज डिपार्टमेन्टमा छु। त्यो एउटा इन्टरडिसिप्लिनरी डिपार्टमेन्ट हो, जसमा हामी एन्थ्रोपोलोजीबाट, मानवशास्त्रबाट, अनि राजनीतिशास्त्रबाट, इतिहासबाट, अनि म चाहिँ सङ्गीतबाट विभिन्न डिसिप्लिनको सामग्री लिएर र अध्ययन गर्ने तरिका लिएर एसियाका विभिन्न देशहरूलाई अध्ययन गर्ने, एसियाली अध्ययन पनि भन्छ नेपालीमा,
ए हजुर। ए
त्यसमा पढाउँछु। अनि म चाहिँ दक्षिण एसिया, यो साउथ एसियाको सार्क देशहरूलाई विशेष हेर्छु र सङ्गीत अनि यस्तो पर्फर्मिङ आर्ट्स, साहित्य सबै यो मेरोमा पर्यो।
उम्, हजुर। अब यहाँको लोक दोहोरीमा पिएचडी भनेपछि यो अझै मलाई चाहिँ अझै उत्सुकताको विषय होइन।
धन्यवाद।
अब अमेरिकाको तपाईँ नागरिक हुनुहुन्छ होइन। अब बुबा आर्मी हुनुहुन्थेछ पहिला, अब तपाईँको टिचर बन्ने थियो, तर अब यो नेपालमै आएर चाहिँ तपाईँ यसरी नेपाली भाषासँग यति नजिक हुनुहुन्छ, पिएचडी गर्नुभएको छ लोकदोहोरीमा होइन, नेपालका धेरै ठाउँ पनि पुग्नु भएको छ, तपाईँले गीतहरू पनि गाउनुभएको छ होइन, दोहोरी गीतहरू पनि गाउनुभएको छ, यहाँको युट्युबमा पनि हेर्न सकिन्छ होइन।
हो, हजुर।
यो नेपालप्रतिको यो मोहको केही न केही कारण त थियो होला नि, कसरी तपाईँ ठ्याक्कै नेपाल आइपुग्नु पर्ने, यहाँसँग यसरी माया प्रीति गाँस्नु पर्ने कारण चाहिँ के थियो?
सुरुमा पहिलोचोटि नेपाल आउँदाखेरि मलाई केही पनि थाहा थिएन।
उम्,
खालि मैले सोचेको थिएँ म आफ्नो थाहा भएको कुराबाट धेरै टाढा जान्छु अनि नयाँ कुरा सिक्छु।
उम्,
अनि त्यो गर्दा गर्दै म अन्डर ग्रेजुएट थिएँ, ब्याचलर्स पढ्दै थिएँ र एक सेमेस्टरको स्टडी अब्रोड कार्यक्रममा आएँ एसआइटी स्कुलबाट।
उम्,
स्कुल फर इन्टरनेसनल ट्रेनिङ भनेको एउटा अन्तर्राष्ट्रिय ब्याचलर्स पढाउने कलेज हो र मास्टर्स पनि छ।
हजुर।
तर म ब्याचलर्स प्रोग्राममा आउँदै थिएँ अनि हाम्रो स्कुल थियो नक्सालमा। हामीलाई ठाउँ ठाउँमा लग्यो नेपालमा र नेपालको विभिन्न कुरोको बारेमा पनि सिकायो, नेपाली भाषा पनि सिकायो।
हजुर हजुर।
अनि त्यसको क्रममा पनि खोटाङ जान पाएँ, जनकपुर जान पाएँ, अनि काठमाडौँ वरिपरि पनि जान पाएँ, धेरै कुरा सिकेँ। तर म आफै म्युजिक पढ्ने विद्यार्थी भएको हुनाले अवश्य म्युजिक सिक्न मन थियो। अनि यहाँ चाहिँ बाँसुरीको ट्युसन लिएँ एक महिनाको। त्यसको साथसाथै मैले यहाँको म्युजिसियनहरूसँग पनि धेरै अन्तर्वार्ता लिएँ। तर प्रायःजसो शास्त्रीयमा ध्यान दिएको थिएँ त्यति बेला, किनभने मेरो कलेजले त्यसरी मिलाइदिएको थियो अनि मैले दिएको अवसरमा को आधारमा गरेँ।
हजुर।
तर त्यसपछि फेरि फेरि धेरै इन्ट्रेस्ट लाग्यो अनि यो शास्त्रीय मात्रै होइन, अरू अरू थुप्रै खालका गीत सङ्गीत छ, त्यसको बारेमा अझै सिक्न मन लागेर म फेरि फेरि आएँ। अनि पछि ब्याचलर्सको ग्रेजुएसन पछि मैले वेस्टर्न म्युजिक पढाउने सिकाउने एउटा जब पाएँ केयुमा। अनि त्यो पनि एक सेमेस्टरको लागि गरेँ, सङ्गीतिक सिद्धान्त र सङ्गीतिक इतिहास युरोपको, त्यस्तो पढाएँ, रमाइलो भयो।
हजुर हजुर। तर तपाईँले धेरै देशहरूको अप्सन थियो होला नि जानको लागि, सिक्नको लागि, पढ्नको लागि होइन? तर नेपाल नै तपाईँको रोजाइमा चाहिँ किन परेको थियो त?
नेपालले किन पर्यो भने अप्सनहरू त थियो, तर मेरो कलेजले राम्रोसँग सम्बन्ध भएको त्यति धेरै थिएन, सबै देशमा जान त पाउँदिनँ थिएँ। मेरो प्रोफेसरले चाहिँ तिमी बाँसुरी सिक्दैछौ, शास्त्रीय बाँसुरी सिक्दैछौ, तिमी अस्ट्रियातिर जाऊ, मोजार्टको देश, यो शास्त्रीय सङ्गीतमा भिजेर फेरि आऊ भन्थ्यो। अनि मैले सोचेँ खास गरी शास्त्रीय सङ्गीत मन पराउँछु, तर मैले अहिले पनि बुझिसकेको छु, त्यति बेला भन्दै थिएँ कि म यो शास्त्रीय बाँसुरी वादक हुँदिनँ होला। सिक्न मजा आइरहेको छ, एकदम राम्रो पनि छ यो विषय, तर मेरो यही धारमा मेरो जीवन बिताउँदिनँ भनेर मैले बुझ्न थालिसकेको थिएँ। अनि अब संसारमा के छ बुझ्न मन लागेर केही थाहा नभएको ठाउँमा जान मन लाग्यो। अनि मेरो युनिभर्सिटीको यो Nepal school for international training प्रोग्रामसँग राम्रो सम्बन्ध भएको हुनाले त्यो रोजेँ।
ए, त्यसपछि चाहिँ नेपाल आउनुभयो तपाईँ होइन?
हो।
कहिले आउनुभएको थियो पहिलोचोटि नेपाल तपाईँ?
57 साल,
57 साल, निकै अगाडि रहेछ है। तपाईँ बिचमा पनि धेरै समय नेपाल पनि रहनुभयो, आउने जाने गर्नुभयो, आउने जाने गर्नुभयो होइन?
धेरै अगाडि छ। आउने जाने गरेँ हजुर।
अब लोक दोहोरी पनि गाउनुहुन्छ तपाईँ, गायिका पनि हो नि त होइन?
हो।
ल एउटा गीत गाइदिनुहोस् न त, आज सुन्नै पर्ला पक्कै पनि,
एउटा गीत अब दोहोरीकै भन्नुभयो होइन, म मेरो पिएचडीको कथासँग पनि अलिकति जोडिदिन्छु है।
जुनै भए पनि। हुन्छ।
57 सालमा नेपाल आएको थिएँ होइन, अनि त्यो त अन्डरग्रेड पढ्दै ब्याचलर्स पढ्ने बेला थियो, त्यस बिचमा मास्टर्स पनि गरेँ कोलम्बिया युनिभर्सिटीबाट। अनि त्यो मास्टर्सको ट्याक्क पछाडि अब म पिएचडी गर्छु भनेर कोलम्बिया युनिभर्सिटीबाट पनि त्यही गरेँ, विषय खोज्दै नेपाल आएँ। अनि त्यति बेला धेरै दोहोरी बढेको देखेँ, सायद दोहोरी त सुनेको थिएँ बसमा, तर मैले लाइभ दोहोरी चाहिँ हेरेको थिएन। अनि त्यो बेला आउँदाखेरि रानी पोखरीमा दोहोरी मेला भइरहेको थियो, प्रतियोगिता भइरहेको थियो। अनि त्यो बेला दोहोरी हेर्न पाएँ, ए यो त यस्तो पो रहेछ, कविता तत्कालै बनाउँदो रहेछ, कुराकानी पनि गर्दो रहेछ, थाहा भएपछि अझै सिक्न मन थियो होइन। अनि त्यति बेला यो चाहिँ 60 साल होला, 60 वा 61। अनि त्यो बेलादेखि अब म पिएचडी त दोहोरीमै गर्छु भन्ने निर्णय लिएँ, तर सिक्नु पर्यो। अनि सिक्दै गएँ। म आफैले दोहोरी गाउन सक्छु जस्तो लागेको थिएन होइन, तर साथीहरूले के भन्थ्यो, तँ दोहोरी सिकिनस् भने तेरो पिएचडी गन्दैन। कस्तो सोचेको थिएँ कि म बाँसुरी बजाउँछु यस्तो ब्यान्डमा ब्याकमा बसेर त्यो सजिलो हुन्छ मलाई, कि म मादल बजाउँछु सिकिसकेको कुराहरू।
हजुर।
तर साथीहरूले अँ दोहोरी नै सिक्नुपर्छ भन्यो। अनि मनमा नै गुनगुनाउँदा सुन्दा अरूले नसुन्ने बेलामा हिँड्दा दोहोरी प्र्याक्टिस गर्थेँ होइन। अनि धेरै 3 महिनाको अभ्यास जति भएपछि एकजना साथीले, सृजना गुरुङ भन्ने साथी, आफ्नो गाउँ लमजुङमा बोलायो दसैँ मनाउन।
हजुर।
अनि म गएँ। त्यसपछि आमा समूह थियो गाउँमा जम्मा भएको, अनि यो हाम्रो पार्टी हो, तिमी पनि नाच्नुपर्छ गाउनुपर्छ भन्यो। अनि मैले ल ल हुन्छ कोसिस गर्छु भने गाउने दिदीबहिनीको बिचमा बसेँ अनि सँगसँगै गाउँदै थिएँ, रमाइलो भइरहेको थियो। अनि एकजनाले भने, ल अब तपाईँको पालो। अनि मैले सोचेँ ल सक्छु कि सक्दिनँ, कोसिस गर्छु। यो भाकामा गाउँदै थियो, मिरमिरेको घाम लड्के जोवन तिमलाई हो राम राम ढाँटे मरिजाम, होइन।
वाउ!
अनि मेरो मनबाट कसरी यो गीत निस्क्यो थाहा छैन, तर यसरी निस्क्यो।
अँ।
आएको छु म यो गाउँमा कुरुक्क, सबै बुझ्न दुःख र सुख, मिरमिरेको घाम, मिरमिरेको घाम लड्के जोवन तिमलाई हो राम राम धाते मरिजाम।
हजुर।
त्यसपछि कस्तो अचम्म लागेको थियो, त्यहाँ वरिपरिको मान्छेहरूलाई पनि अचम्म लाग्यो होला, तर मलाई सबभन्दा धेरैको अचम्म लागेको थियो। अनि त्यो एउटा गीत निकालेपछि त्यति बेला सकिनँ, तर एकजना बुढो बाले मलाई सिकाउनु भयो कानमा भनेर, अनि अरू 3-4 टुक्काहरू भने।
अँ। उम्। ए, त्यसरी सुरु भयो। अँ, अँ, अँ,
हजुर, त्यसरी सुरु भयो, त्यसरी गाउन सक्छु भन्ने आत्मविश्वास र आँट आउन थाल्यो।
अँ।
अनि त्यसपछि गाउँदै, गल्ती गर्दै, सच्याउँदै, अझै धेरै त्रुटिहरू बनाउँदै, अझै धेरै सच्याउँदै अगाडि बढेँ।
हजुर। लोक भाका भनेको चाहिँ के रहेछ त?
लोक भाका भनेको अब त्यो सोद्धाखेरि अमेरिकन एकजना लोकगायकको भनाइ मनमा आयो, सबै भाका लोक भाका हो, घोडाले गाएको कहिले पनि सुनेको छैन होइन।
उम्, ए। अँ,
भनेपछि लोक भाकाहरूको जरा चाहिँ मान्छेले गाउने भाका, जनताले गाउने भाका होइन।
अँ।
तर आजकल विगत 100-150 वर्षमा जब व्यावसायीकरण आउन थाल्यो, लोक भाका भनेको एकजनाले आफैले नबनाएको धेरै धेरै धारको प्रभावले, धेरै धेरै धारको सृजनशीलताले सँगै आएर बनाएको भाका हो। भनेपछि त्यसको प्रतिलिपि अधिकार अहिलेको जमानाको कुरामा प्रतिलिपि अधिकार कोही एकजनासँग राख्न सकिँदैन होइन।
ए हजुर।
तर हामीलाई अल्मल्याउने अर्को कुरा के छ भने ती भाकाहरूको शैली हुन्छ होइन।
उम्,
अनि यो मिरमिरेको घाम भन्ने भाका कसैले बनाएको भाका त हो, त्यो लोक भाका भन्ने कि नभन्ने? लोक भनेको एउटा व्यावसायिक विधाको पनि नाम भइसकेको छ।
उम्,
आजकलको नियम बनाउँदाखेरि यसलाई लोकमा आधारित गीत भन्नुपर्छ भन्ने एउटा आर्ग्युमेन्ट पनि आएको छ, त्यो पनि ठिकै छ। तर त्यसलाई लोक भाका नभन्ने अब कुरा निस्किसकेपछि, प्रचलनमा आइसकेपछि त्यसलाई रोक्न गाह्रो हुन्छ।
उम्,
भनेपछि हामीले दुईवटा दृष्टिकोणले पनि हेर्नुपर्छ, एउटा व्यावसायिक विधा पनि भयो र यो साँच्चीकै मान्छेहरूको अन्तर्क्रियाबाट आएको, एकजनाले मात्रै नबनाएको भाका भनेर पनि बुझ्नुपर्छ।
उम्, उम्। ए हजुर, यो चाहिँ एकजनाको स्वामित्वमा चाहिँ हुँदैन, यो चाहिँ समूहगत होइन, त्यसरी चाहिँ एउटा समूह ग्रुपमा हुन्छ भनौँ न होइन?
हो हो। अनि कहिलेकाहीँ जस्तो मैले शब्द बनाएँ, त्यो शब्द मेरो शब्द होला, तर कति पछाडि पछाडि मैले यो शब्द बनाएँ, कति कुरा सुन्दा, कति कुरा बाट उत्प्रेरित भएर मैले शब्द बनाएँ, त्यो पनि एउटा सामूहिक सृजना भयो होइन।
ए। उम्, उम्, हजुर।
भन्न खोजेको चाहिँ यसरी हेर्दाखेरि लोक भाका भाषा जस्तै भयो।
उम्,
नेपाली भाषा एकजनाले बनाएको होइन होइन, तर विभिन्न मान्छेहरूको आफ्नो आफ्नो कृतिहरू यही भाषामा बनाउँछ।
उम्, हजुर। हजुर। तपाईँले आफ्नो यो होइन पढाइको क्रममा, सिक्ने क्रममा तपाईँ यो लोकदोहोरीको लागि, लोक सङ्गीतको लागि चाहिँ नेपालको कुन कुन स्थानतिर पुग्नुभयो?
मैले धेरै ठाउँ घुमेको छु। हेरौँ, यो दोहोरीको अनुसन्धानमा विशेष गण्डकी र बागमती क्षेत्रमा गरेँ, तर लुम्बिनी धौलागिरीतिर पनि गएँ।
उम्,
अनि त्यसपछि यो मध्य नेपाल हेरेर अझै पश्चिम पनि हेर्नु पर्यो, अझै पूर्व पनि हेर्नु पर्यो भनेर पूर्वको अनुसन्धान प्राय सङ्खुवासभामा गरेँ, धरानतिर पनि गरेँ। अनि पश्चिममा चाहिँ सुदूरपश्चिमको कैलालीमा गरेँ।
ए, सुदूरपश्चिम कैलालीमा।
हो, कैलालीमा प्रायःजसो मैले यो व्यावसायिक कुराहरू हेरेँ, किनभने धेरैजना ठाउँ ठाउँबाट पहाडबाट झरेका थिए अनि उनीहरूको इन्टरभ्यू लिएँ, तर सबै स्टुडियोमा, म उनीहरूको गाउँतिर चाहिँ गइनँ।
ए।
अनि स्टुडियोको संस्कृति कस्तो थियो कैलालीमा त्यो पनि हेर्न पाएँ र त्यसको बारेमा एउटा लेख लेखेँ।
हजुर।
सुदूरपश्चिमेली देउडा भाषा र भाकाको बारेमा अनि नेपाली राष्ट्रियता कसरी सम्बन्धित छ, यो देउडा संस्कृति कसरी रेकग्निसन पायो, कसरी चिनियो, यो पनि नेपाली हो भनेर।
हजुर।
किनभने सुदूरपश्चिमको कुरा यो केन्द्रबाट कहिले छेउ लागिएको हुन्छ होइन, सायद पूर्वमा पनि त्यस्तो अनुभव छ होइन, तपाईँहरूको अनुभव पनि त्यस्तै भयो होला।
हजुर, हजुर।
केन्द्रले राम्रोसँग हेर्दैन अनि यो पश्चिमी अथवा मध्य नेपालको कुराहरू जस्तै त्यति प्रचार प्रसार पाइँदैन केन्द्रबाट।
हो।
अनि त्यो हेरेर रेडियो नेपालको इतिहास र देउडाको कुरामा एउटा लेख लेखेँ।
ए हजुर। अनि पूर्वतिर तपाईँले यो पालाम ख्यालीहरूको बारेमा चाहिँ
हो,
कति गाउनुभयो, कतिको जानकारी भयो?
गाएको छैन, पूर्वेली अलिकति गाउन आउँदैन, बरु मैले मध्यपश्चिमेली चाहिँ गाउन सक्छु अनि यहाँ वरिपरिको गाउन सक्छु, तर पूर्वको चाहिँ अझै अभ्यास गर्नुपर्छ गाउनलाई।
ए। ए ए अहिलेसम्म गाउनु भएको छैन पूर्वको चाहिँ?
छैन।
पालाम ख्यालीहरू बाँकी नै रहेछ।
होइन, यो दोहोरीमा जुन जुन पूर्वेली भाकाहरू कहिलेकाहीँ निस्किन्छ त्यो त गाएको छु। जस्तो एउटा हलेसीको भाका छ, म ब्याचलर्स पढ्दाखेरि पनि हलेसी गएको थिएँ।
हजुर।
अनि हलेसी होइन, त्यो अर्कै गीत भयो, तर खोटाङको भयो।
ए हजुर।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजारा। सम्झना हो कि सपना हो? जे सम्झना नै हो।
सम्झना, सम्झनामा हो। हजुर हजुर।
हो, त्यो गीत गाएको छु दोहोरी साँझमा अनि कहिलेकाहीँ रेडियोमा।
ए। अँ।
एकचोटि भोजपुरमा एउटा रेडियोमा दोहोरी गाउने कार्यक्रम थियो अनि त्यसमा त्यही भाकामा दोहोरी गाएँ।
देउडा चाहिँ कस्तो हुन्छ, कसरी गाउनुहुन्छ?
देउडा पनि गाउन सक्दिनँ राम्रोसँग, तर देउडा भाकाहरूमा अलिकति गाउन सक्छु, त्यो पनि ठाउँ ठाउँमा फरक हुन्छ।
अँ। फरक छ है।
दिक्रबादीको नाम सुन्नुभएको छ?
हजुर।
उहाँ चाहिँ एकदम राम्रो पुरानो देउडा गायिका हुनुहुन्छ अनि उहाँबाट सिकेका केही भाकाहरू छन्, एकचोटि सोचेर गाउँला।
हजुर।
हे दुई वारी कि दुई पारी कि मेरी जू, दुई जानी डर्न कि, दुई जानी डर्न कि, आइज काललाई जा मलाई मेरी जू, डर छैन मर्न कि, डर छैन मर्न कि।
वाह।
त्यो दिक्रबादीले सिकाउनु भएको
ए।
एक
हरफ।
छोटो एक हरफको छोटो गीत हो।
अँ। हजुर।
तर देउडाको भाका यस्तै हुन्छ अनि अरू अरू प्रकारको भाका पनि हुन्छ, ठाउँ ठाउँ अनुसार फरक हुन्छ।
अँ। ए।
मेरी इजु भनेको मेरी आमा हो।
ए ए मेरी आमा भनेको?
हो, त्यो ठेगो भयो।
हजुर। अनि नेपालमा अब यति धेरै तपाईँ रिसर्च गर्नुभएको छ, पिएचडी नै गर्नुभयो, नेपालमा कति धेरै समयदेखि पनि बस्नुभयो होइन, नेपालको विभिन्न ठाउँमा पुग्नु भएको छ। अनि लोक सङ्गीतको नेपालमा चाहिँ अवस्था कस्तो रहेछ, तपाईँले कस्तो देख्नुभयो?
मैले सुरु गरेको समयदेखि अहिले धेरै राम्रो भइसक्यो। पहिला पहिला काठमाडौँको मान्छे र बाहिर बस्ने मान्छेले त्यति वास्ता गर्दैन थियो अनि अलिकति होच्याएर पनि कुरा गर्थ्यो होइन, तपाईँले पनि त्यो कुरा सम्झिनुहुन्छ होला।
हजुर। हजुर हजुर हजुर।
तर मान्छेहरूले गाउँठाउँमा के कस्तो छ देखाएपछि र लोकदोहोरीलाई धेरै प्रचार प्रसार गरिसकेपछि लोक तथा दोहोरी प्रतिष्ठान भन्ने एउटा संस्था छ। विगत 3-4 वर्षमा मेरो साथी रिता थापा मगर पनि त्यसको अध्यक्ष पनि हुनुभयो। अनि उहाँले अनि अरू अरू उहाँ जस्तै साथीहरूले गरेर लोकदोहोरी धेरै अगाडि आएको छ। के देखाएको छ भने यो एउटा कला हो, यसको पनि सिद्धान्त छ, यसमा पनि कविताको छन्द आउँछ अनि बिम्ब प्रतिबिम्ब आउँछ जीवनको, अनि यसको पनि गहिरता छ, देखाएको छ नेपाली मान्छेहरूलाई जसले पहिला थाहा थिएन, वास्ता गरेको थिएन।
हजुर। अँ, अँ, अँ।
अनि त्यो एकदम राम्रो भइसकेको छ
अहिले चाहिँ पहिलाको तुलनामा
पहिलाको 20-30 वर्ष अगाडिको तुलनामा धेरै राम्रो भएको छ।
होइन? अब तपाईँले लोक तथा दोहोरी प्रतिष्ठानको कुरा गर्नुभयो होइन, सायद त्यही होला, मैले नाम कतै बिगारेँ कि होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यही प्रतिष्ठानबाट पनि होइन लोक दोहोरीमा चाहिँ अलिक अश्लीलता आयो भनेर उहाँहरूले कारबाहीको माग पनि गर्नुहुन्छ होइन, उहाँहरूले त्यो खालको चाहिँ अभिव्यक्ति दिनुहुन्छ होइन। तपाईँले देख्नुभएको चाहिँ लोक सङ्गीत, लोक दोहोरी, लोकगीतहरू चाहिँ कस्तो हुनुपर्छ? अहिले समय सँगसँगै धेरै अश्लीलताहरू पनि भयो भन्छ नि, कतिलाई त रोक पनि लगाएका छन् कतिवटा गीतहरूलाई चाहिँ।
भन्छन् भन्छन्।
तपाईँले देख्दा चाहिँ कस्तो हुनुपर्छ र त्यो अश्लीलता पनि भइराखेको छ गीतहरूमा?
भइरहेको छ। अनि यो समस्या शब्दभन्दा ठुलो समस्या हो। पहिला पहिला मान्छेहरूले पनि अश्लील शब्दको आलोचना गर्ने नाममा मान्छेहरूलाई नै अनि यो विधालाई नै क्रिटिसाइज गर्थ्यो, होच्याउँथ्यो।
हजुर।
अनि त्यो राम्रो भएन। त्यो आफ्नो इतिहास, आफ्नो परम्पराको कुराहरू नबुझेर गरेको हो। तर अनि लोकदोहोरी प्रतिष्ठानले यो कुरा भन्न स्वाभाविक पनि हो, जरुरी पनि छ। तर इतिहासलाई हेर्दाखेरि यो अश्लील शब्दको आफ्नो स्थान पनि थियो। समस्या के भयो भने मान्छेले आजकल जे गरे पनि क्यामेरा अगाडि गर्छन्। चाहे यसरी पडकास्टमा बोलेको, चाहे म्युजिक भिडियोमै बनाएको कि तपाईँको सामान्य टिकटक भए, सबै कुरा क्यामेरा अगाडि छ। अनि त्यो कुरा सबैको फेरि अगाडि पर्छ होइन। अनि पहिला जस्तो सन्दर्भ, सीमित सन्दर्भमा गाउने कुराहरू सबैको अगाडि पर्यो अनि त्यो समाजमा पछ्याउन गाह्रो भयो होइन। त्यही भएर प्रतिष्ठान जस्तो संस्थाले यो कुराहरू सम्झाइराख्नुपर्छ। किनभने अब दोहोरी गाउन कतिपय कुराहरूको तुलनामा सजिलो छ। आफ्नो इतिहासमा पुरा बुझ्न, सबै कुरा राम्रोसँग पछेर बल्ल बल्ल दोहोरी गाउनु र म दोहोरी गायक भएर म के को प्रतिनिधित्व गर्दैछु भन्ने कुरा बुझ्न गाह्रो छ होइन, दोहोरी मात्रै गाउनुभन्दा होइन।
हजुर।
अनि नयाँ नयाँ मान्छेहरूलाई मतलब छैन, खालि यो दोहोरी गाएर पैसा कमाउन र आफू अगाडि आउन चाहन्छन्। त्यो पनि उमेरमा यस्तै हुन्छ। तर यो पुँजीवादको पनि समस्या हो होइन। केले भ्युज पाउँछ? हामीले बोलेको त भ्युज पाउँदैन त्यस्तै कुराहरूको तुलनामा होइन।
हजुर, हो, हो।
हामी जति राम्री भए पनि, हजुर जति राम्री भए पनि म आफ्नो कुरा त के गरौँ। तर समस्या नै हो। अनि यो मान्छेहरूको गल्ती मात्रै होइन भन्न खोज्दैछु, यो पुँजीवादको समस्या हो। अनि हामीले यो कुरा बिर्सिनु हुँदैन।
हो। हो, कस्तो मजाले सम्झाइदिनु भयो तपाईँले यो कुरा। अनि अब यो लोक सङ्गीत चाहिँ होइन, तपाईँले अघि पनि भन्नुभयो, अलिकति लोक सङ्गीतलाई पहिला पहिला चाहिँ अलिकति हेयको दृष्टिले अलिकति हेपेको जस्तो तरिकाले हेर्ने हाम्रो समाजको दृष्टिकोण थियो होइन।
हो।
ए लोकगीत गाउनेहरू यो पाखेहरू भन्ने त हामीले पनि सुन्यौँ होइन। अब मोडर्न गीत गाउने, पप गीत गाउने, अङ्ग्रेजी गीत गाउने, यस्ता उस्ता होइन, फिल्मको गीत गाउनेहरू चाहिँ राम्रो न, उनीहरू चाहिँ नपाखे होइन, लोकगीत गाउने चाहिँ पाखे भन्थे नि, अस्तिसम्म पनि भन्थे नि त हाम्रो देशमा त होइन।
भन्थे भन्थे।
तर अहिले त यसको त छुट्टै महत्त्व रहेछ भनेर धेरैले बुझिसके होइन। तर सङ्गीतमा होइन सबैभन्दा माथिल्लो स्थानमा चाहिँ कुन सङ्गीत रहँदो रहेछ?
म त्यस्तो भन्न सक्दिनँ। सबैभन्दा माथिको सङ्गीत भन्यो भने अरूलाई अटोमेटिकली होच्याउँछ। अनि म मेरो अध्ययनबाट के सन्देश पठाउन खोज्दैछु, मान्छेहरूले अब समाजको यो हैसियतको कुरा बनाउन खोज्छन्, त्यो सबै समाजको अन्तर्क्रियाबाट अनि यो उच्च निच मानिने कुराहरूबाट आउँछ होइन।
हजुर।
तर हामीले यो ग्रामीण क्षेत्रमा बाँचिरहेका गीत सङ्गीतलाई हेऱ्यो भने त्यसको पनि कति गहिरता छ, कति गहिरता छ, कति सिद्धान्त छ जुन अहिले सिकाएको छैन हाम्रो स्कुलहरूमा, हाम्रो युनिभर्सिटीहरूमा। अनि यो कुराहरूतिर हामी बुझ्नुपर्छ। अति राम्रो छ नेपाली संस्कृति, नेपाली संस्कारहरू हरेक जात जातिको, अनि पुरा जात जातिको मात्रै नभएर सम्पूर्ण नेपालीहरूले आफ्नो भन्न सक्ने कति छन् कति छन्। तर मान्छेहरू स्कुल जाँदाखेरि के सिक्छन्? स्टाफ नोटेसन सिक्छन् अनि शास्त्रीय कुरा सिक्छन्। त्यो आफैमा एकदम राम्रो छ, नराम्रो छैन। तर नेपालमा जे जे छ त्यो मौखिक भएको हुनाले लिखित छैन होइन। त्यो लिखित नभएको हुनाले त्यसले स्थान पाएको छैन, त्यसले स्थान पाउनुपर्छ। हामीले आफ्नो जे छ, अब म त नेपाली भइनँ, मैले जति
तपाईँ नेपाली नै हो नि।
हो, तर म नेपालमा के भन्न सक्दिनँ भने म यही ठाउँको हुँ, मेरो पुर्खाहरू यहाँबाट आयो, यही हुर्कियो, यस्तो कुराहरू म भन्न सक्दिनँ। म 20 वर्षको उमेरमा आएको मान्छे हुँ जसले धेरै कुरा जिज्ञासाबाट, मायाबाट
हजुर। हजुर।
धेरै कुरामा डुबेको छु होइन। तर जसको आफ्नो इतिहास छ त्यसको पनि जिम्मा छ यो हराएका सिद्धान्तहरू बुझ्ने अनि हराएका साङ्गीतिक जटिलता अनि कवितात्मक सृजनात्मकता, यस्ता कुराहरू बुझ्ने त्यस्तै मान्छेहरूले गर्यो भने मैले गरेको भन्दा कति राम्रो हुनसक्छ होइन, किनभने आफ्नै इतिहास हो।
हजुर। हजुर। तपाईँलाई चिन्ता पनि लाग्छ यस्तो कुराहरू, नेपालीहरूले आफ्नो चाहिँ इतिहासलाई पनि खोजिदियोस् होइन, जस्तो तपाईँ सङ्गीतबाट हुनुहुन्छ, यो सङ्गीतको होइन आफ्नो त्यो जुन परम्परागतहरू इतिहासहरू सङ्गीतका इतिहासहरू खोजिदियोस् भन्ने लाग्छ, त्यो चाहिँ देख्नुहुन्न, तर तपाईँलाई पिर चाहिँ लाग्छ होइन, चिन्ता लाग्छ?
अब सबैलाई लागिरहेको छ जस्तो अवस्था पनि आइसकेको छ अनि धेरैले कोसिस पनि गरेका छन् आफ्नो आफ्नो कुराहरू डकुमेन्ट मात्रै नगरिकन, दस्तावेजीकरण मात्रै नगरिकन त्यसको पुस्तान्तरण गर्न पनि खोज्दैछन्। कति इनिसिएटिभहरू छँदैछन् अनि पहिला त्यति थिएनन्, त्यो देखेर पनि धेरै खुसी लाग्यो।
थिएन।
तर आज मात्रै कि हिजो हो, एउटा काठमाडौँ पोस्टमा मैले इन्स्टाग्राममा देखेँ हेडलाइन मात्रै, नेपाली हेरिटेज, नेपालको सम्पदा लोपोन्मुख भएपछि मात्रै किन वास्ता गर्न खोज्छन् मान्छेले। अनि त्यो पनि हेर्नुपर्छ, जुन कुरा लोपोन्मुख भयो अहिले त्यसलाई हेर्ने कि आफूसँग भएकोको मूल्य चिन्न थाल्नुपर्छ, कुन चाहिँ हो? हामी सबैले सोच्नुपर्छ यस्तोमा।
नेपालीहरू हामी अलिक पछाडि छौँ होइन, अलिक ढिला पनि गर्छौँ। जब त्यहाँनिर बिग्रिन्छ अनि त्यसपछि सपार्न थाल्छौँ, पहिला नि त्यसलाई चाहिँ हामीलाई त्यसलाई संरक्षण गर्दैनौँ नि। जब तपाईँले भनेको जस्तो सम्पदाहरू चाहिँ लोपोन्मुख हुँदै जान्छन् अनि त्यसको संरक्षण गर्नतर्फ लाग्छौँ, तर त्योभन्दा अगाडि हामी संरक्षण गर्दैनौँ।
त्यो नेपालमा मात्रै भएको कुरा होइन, धेरै कुरामा धेरै ठाउँमा भएको कुरा हो, तर नेपालमा अहिले त्यस्तो देखिरहेको छु।
होइन, देखिरहनु भएको छ है। अब तपाईँ आफ्नो तर्फबाट होइन, तपाईँले धेरै गरिरहनु भएको छ लोकसङ्गीतमा होइन, अब तपाईँलाई चाहना चाहिँ के छ, अब कस्तो खालको अझै योगदान दिन्छु भन्ने छ नेपालको लागि?
राम्रो प्रश्न। म एउटा कुरा देखाउँछु, मेरो लोकदोहोरीबारे यो किताब छ अनि एउटा सन्देश के पठाउन खोजेको छु यो किताबमा।
हजुर हजुर
यसको नाम इङ्ग्लिसमा Singing Across Divides, Music and Intimate Politics in Nepal भनेपछि पोलिटिक्स सम्बन्धी भए पनि यस्तो राजनीतिक दलका राजनीति होइन, बरु हाम्रो छिमेकीसँग फ्यामिलीभित्र यस्ता कुराको राजनीति हुन्छ।
हजुर।
कस्तो राजनीति हो? मैले नाम दिएको छु घनिष्ठ राजनीति, नजिकको मान्छेहरूसँग हुने राजनीति। विशेष त्यो के सम्बन्धी छ भने जात, जाति, वर्ग, लिङ्ग। अनि दोहोरीले चाहिँ नेपालमा माघी विवाह किन गर्छ, यो वर्गको जुन हायरार्की छ त्यसको संरचनाले फेरि फेरि अर्को पुस्तामा पनि लैजान्छ होइन। तर त्यो संरचनालाई भट्काउन सकिने दोहोरी हो। अनि त्यही भएर पनि मान्छेहरूले दोहोरी ठिक छैन, दोहोरी अश्लील हो भन्ने कारण त्यो पनि हो। तर जात भनेको अनि वर्गको हैसियतबाट मान्छेहरूलाई छुट्याउने राम्रो कुरो भएन नि।
भएन भएन।
अनि त्यो एउटा भट्काउनै पर्ने संरचना हो पनि भनिन्छ होइन। दोहोरीले त्यो कुरा गर्न सक्छ र गरिरहेको छ भन्ने प्रमाणहरू देखाउन खोजेँ यो किताबमा।
ए हजुर।
पहिलादेखि नै अलिमियाको कुरा पनि गरेको छु अनि अरू अरू यस्तो पुराना कलाकारहरूको कुरा पनि गरेको छु र अहिलेको व्यावसायिक मामिलाहरू र व्यावसायिक अवस्थामा कस्तो छ भन्ने सबै कुरा राखेको छ यो किताबमा। अनि यसै गरी नै मैले अघि नै भनेको थिएँ, यो साङ्गीतिक सिद्धान्तहरू कतिपय हामीले वास्ता गरेका छैनौँ, किनभने यो मौखिक कुरा भयो र लिखित कुरा भएन। तर यो दोहोरीको विश्लेषण गर्नुपर्दाखेरि मतलब साङ्गीतिक तरिकाले सुबिसाले लेखेको मादल किताब पढेको थिएँ र यसले धेरै सहयोग दियो मलाई। सुबिसासँग साथी पनि भए। उहाँ चाहिँ मेरो अहिलेको घरपति पहिला एउटा म्युजिक पसल राख्नुभएको थियो, उहाँको नाम मङ्गु महर्जन।
ए
म्युजिक पसल थियो ठमेलमा। अनि सुबिसा दिनदिनै त्यहाँ आउनुहुन्थ्यो। उहाँ चाहिँ पुरानो मान्छे जसले धेरै दशक अगाडि अनुसन्धान गर्नुभएको थियो आफ्नै मारुनी पाङदुरे नाचमा र पञ्चेबाजामा पनि, र सबै कुरा लेख्नुभएको थियो मादल किताबमा। त्यो सबै ललित कला पढ्ने विद्यार्थीहरू सबैले पढ्छन् यो मादल किताब। त्यसमा चाहिँ झ्याउरे के हो खास, त्यसमा मादलको बोलहरू के के हो, त्यसमा गाउने गीतहरू कस्ता छन्, सबै बताएको छ। झ्याउरे, ख्याली, चुड्का अनि सोरठी अनि कृष्ण चरित्र, राम चरित्र सबै जुन पाङदुरे मारुनी नाचमा नाचिन्छ धादिङ जिल्लामा, त्यो सबै छ।
हजुर।
अनि यस्तो सहयोगी किताब थियो मलाई कि त्यो कुरा सुबिसासँग भन्दाखेरि तपाईँ अनुवाद गर्नुहोस् भन्नुभयो। अनि बल्ल बल्ल उहाँ बित्नु भएको धेरै वर्ष भयो, उहाँ बित्नु भएको 18 वर्ष भइसक्यो। बल्ल बल्ल मेरो उहाँको 6वटा किताबको अनुवादको परियोजना थियो, 3टा निस्किन लागेको छ भनौँ न। अब तिजको बेलामा निस्किन्छन् कि भन्ने आशा छ।
ए ए कामहरू गरिरहनु भएको छ, योगदानहरू दिइरहनु भएको छ।
3वटा किताब छ अनि अरू 3टा पनि छ, त्यो चाहिँ सिध्याउनु बाँकी छ, त्यो पनि छ। यसको अर्थ यो लुकेका साङ्गीतिक कुराहरू हाम्रो नयाँ नयाँ मान्छेहरू र अङ्ग्रेजी बोल्ने मान्छेहरूलाई स्पष्ट गरौँ। त्यसको त्यो अनुवादको साथसाथै मेरो टिम पनि छ। टिममा यहाँको राम्रो राम्रो म्युजिसियनहरू पनि छन्। अनि हाम्रो टिमले भिडियोहरू पनि बनाएका छौँ, छोटा छोटा गीतका उदाहरण र यो पाङदुरे मारुनी सोरठी नाचको पनि भिडियोहरू छौँ।
ए हजुर।
एकदम राम्रो भयो, राम्रो रमाइलो परियोजना थियो। अब सकिसक्यो त्यो भागको, अनि सबै एउटा फ्रीमा हुने अभिलेखमा पनि हालिसकेका छौँ। अनि किताब निस्केपछि यसको PDF पनि फ्री नै हुन्छ र PDFमा लिङ्कहरू हुन्छ त्यो अभिलेखमा।
ए हजुर।
त्यो पनि एक प्रकारको पुस्तान्तरण हुन्छ नि।
हो, पुस्तान्तरण हुनु पर्यो नि, अर्को अर्को होइन, आउने सन्ततिहरूलाई पनि त जानकारी दिनु पर्यो, संरक्षण गर्नु पर्यो।
हो हो हो। अनि मेरो आशा छ कि त्यो एउटा स्रोत हुन्छ। तर त्यो मात्रै होइन, मेरो अब यो लोक भाकाको कुरा भयो होइन, लोक सङ्गीत, लोकगीत। अनि मैले पहिलादेखि नै प्रगतिशील गीत, क्रान्तिकारी गीत, जनवादी गीतमा रुचि राखेर त्यसको बारेमा पनि अनुसन्धान गरिरहेको छु। लेखहरू पनि धेरै लेखेको छु। त्यसमा एउटा किताब निकाल्न चाहन्छु कमसेकम एउटा।
ए अँ
अनि त्यसको चाहिँ प्रकाशन गर्ने ठाउँमा पनि कुरा भइसक्यो, सायद उनीहरूले प्रस्ताव स्वीकार्छन् र त्यो एक वर्षमा निस्किन्छ होला।
ए
यो चाहिँ एउटा एल्बमको बारेमा मात्रै हो।
अँ
पछि चाहिँ यसको सांस्कृतिक इतिहास पनि लेख्न पाऊ भन्ने आशा छ मेरो, यसको लागि पनि काम गर्दैछु।
अँ अँ अँ
तर यो सानो किताब चाहिँ एउटा एल्बममा ध्यान दिन्छ।
अँ
त्यो एल्बमको नाम हुरी चल्दैछ आदि आउँदैछ। अनि माओवादी पार्टी सुरुमा निर्माण गर्दाखेरि केन्द्रीय टोली सामना परिवारको पहिलो एल्बम हो।
ए हजुर। भनेपछि तपाईँलाई त्यो विधामा पनि रुचि छ?
छ।
रुचि छ होइन?
यो मेरो दोहोरीको कुरा सम्बन्धी कस्तो छ भने मैले सङ्गीत र गीतले मान्छेहरूको जीवनमा कसरी प्रभाव पार्छ भन्ने प्रश्नको अनुसन्धान पहिलेदेखि नै गर्न खोज्दैछु होइन। अनि यो पनि अर्कै कोण भयो।
माओवादीहरूसँग कति भेट्नुभयो तपाईँले? भेट्नुभयो होला है यत्रो?
कलाकारहरूसँग भेट हुन्छ होइन।
को कोसँग भेट्नुभयो तपाईँले पुराना दिनहरूमा?
अहिले पुरानो दिनहरू भन्नुभयो, उहाँहरू लड्ने बेलामा हाम्रो भेट खासै हुँदैन थियो।
हजुर।
कहिलेकाहीँ स्टुडियोमा आउनेहरूसँग भेट हुन्थ्यो, तर त्यति बेला यो माओवादी हो त्यति थाहा हुँदैन थियो, पछि थाहा पाउँथ्यो। अनि स्टुडियोमा छलफल गरेको हुन्थ्यो होइन, तर पछि फलानु हो फलानु हो थाहा हुन्थ्यो। अनि त्यस पछाडि सबैजना अब भूमिका नभएपछि सायद सबैभन्दा नजिक भएको मैले पहिलो खुसीराम पाखरिनसँग भएँ।
खुसीराम पाखरिन।
उहाँ अहिले हुनुहुन्न, तर उहाँ चाहिँ सामना परिवारको नेतृत्व गर्ने कलाकार हुनुहुन्थ्यो। अनि म उहाँसँग कसरी भेट भयो भने मैले उहाँको बारेमा धेरै पढेको थिएँ, उहाँको गीत सुनेको थिएँ, अनि भेट्न मन लाग्यो। उहाँ त संसद हुनुभयो, संसद भएपछि फोन नम्बरहरू सबै अनलाइन थियो, अनि मैले फोन गरेँ।
ए।
त्यसरी भेट भयो। अनि उहाँको फोटोहरू धेरै थियो, त्यो पनि एकदम राम्रो दस्तावेजीकरण भएको थियो र मैले सानो यत्रो स्क्यानर बोकेर उहाँको घर गएँ चितवनमा, अनि उहाँसँग बसेर सब फोटोहरू स्क्यान गरेँ। कलाकारहरू माओवादी आन्दोलनमा मात्रै नभएर 1970s तपाईँको यो पञ्चायत कालको रेफरेन्डमको बेलादेखि नै, अनि उहाँको कुनै कुनै परिवारका पुरानो फोटोहरू पनि थियो, त्यो सबै स्क्यान गरेर एउटा अभिलेख बनाएँ। अनि त्यसबाट पनि धेरै सिकेँ कलाकारहरू को को हो, जस्तो केसरी घरती मगर, अलिना, त्यसबाट ए फलानु यो हो भनेर चिनेँ।
हजुर।
अनि त्यस पछाडि काठमाडौँ आएर भेटेँ। अनि यस्ता साथीहरू धेरै थिए सामना परिवारमा, अहिले पनि हिँड्ने त्यही बेलाका सामनाका कोही कोही बाँकी नै छन्।
हजुर।
प्रगति महरा हुनुहुन्छ, केसरी हुनुहुन्छ, कर्ण गौतम विद्रोही हुनुहुन्छ, अनि अरू अरू मान्छेहरू मलाई सहयोग गर्ने पूर्वीय क्षेत्रबाट लक्ष्मी गुरुङ पनि हुनुहुन्छ, अनि मैला लामा जो हजुरको पडकास्टमा पनि आउनुभएको थियो, अनि महेश भन्ने आरोह भन्ने उहाँको पनि पडकास्ट चल्दैछ आजकल।
ए। हजुर, हजुर।
यस्ता साथीहरू पनि धेरै बनाएँ पछिल्लो समयमा, मतलब गएको 20 वर्षमा।
हजुर। अब तपाईँ धेरै जसो समय चाहिँ नेपालमै बिताउनुहुन्छ कि बाहिर तपाईँको देशमा?
म हवाईमा 2 वर्षको 2 सेमेस्टर बस्नुपर्छ भनेपछि अगस्तदेखि भदौदेखि पुससम्म त बस्नै पर्छ। अनि त्यसपछि 2 हप्ताको छुट्टी मात्रै हुन्छ। त्यो 2 हप्ताको छुट्टी पछि फेरि 5 महिनाको जति पढाइ हुन्छ, भनेपछि 10 महिना त्यहाँ बस्नै पर्छ अनिवार्य।
ए 10 महिना त्यहाँ बस्नुपर्छ।
अनि
अनि बाँकी कहिलेकाहीँ चाहिँ नेपाल तपाईँको आउजाउ हुन्छ होइन?
हजुर।
हजुर। अनि अब नेपालमा निकै लामो समय बस्नुभयो, अब अघि परिवारको पनि कुरा भयो होइन? अब परिवारलाई त हुन्छ नि त, अब आफ्नो छोरीलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने बुबा आमाको सपना पनि हुन्छ होइन? मलाई त लाग्छ तपाईँको आमा बुवालाई होइन यसरी चाहिँ लोक दोहोरीमा पिएचडी गर भन्ने चाहना त थिएन होला, अब जानकारी पनि थिएन होला होइन? तर अब छोरी यता हो।
सोच्नु भएको थिएन।
अनि त्यो गुनासोहरू चाहिँ छ कि छैन बुबा आमाको तपाईँप्रति?
सुरुमा चाहिँ गुनासो के थियो भने मेरो आमाको चिन्ता थियो, मेरो छोरी त्यहाँ गएपछि आउँदैन कि भनेर। अहिले पनि त्यो चिन्ता छ होला, तर म आइरहन्छु। अनि अहिले चाहिँ गुनासो छैन, गर्व गर्नुहुन्छ। तर उहाँहरूले भन्नुहुन्छ म हवाईमा नबसे पनि हुन्थ्यो, धेरै टाढा भयो।
ए।
जागिर पाएपछि त्यहाँ गएँ, तर टाढा नै छ।
परिवारसँग अलिक भेट्न मुस्किल नै पर्ने रहेछ तपाईँको लागि होइन?
छ।
अब नेपालमा चाहिँ कस्तो पाउनुहुन्छ नेपाल देश अलिकति तपाईँले व्याख्या गर्दाखेरि यसका राम्रा पक्षहरू त तपाईँले भन्नुहुन्छ होइन, यसका कमी कमजोरी पक्षहरू तपाईँले देख्नुभएको, यस्तो गर्दै चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ?
ए, मैले कमी कमजोरीको कुरा गर्नु पर्दाखेरि पहिला के भन्छु, नेपालमा भएको कमी कमजोरीहरू सबै ठाउँमा भएको कमी कमजोरीहरू त एउटै हो।
हजुर।
अब सरकारको राजनीतिको कुरा हेर्नुहोस्, मेरो देशको कति पागल भइसक्यो। मेरो देशमा पनि श्वेतवाद छ, मेरो देशमा पनि यस्तो जातीय भेदभाव पनि अति नराम्रो छ, पितृसत्ता छ। यो नराम्रो पक्षहरू विश्वभरि पाइन्छ।
है। उम्,
नेपालमा जुन पाउँछ त्यो अन्त पनि पाउँछ।
उम्।
नेपाल त नराम्रो कुरामा युनिक छैन। मैले गुनासो गर्नु पर्यो भने भनौँ कि नभनौँ?
भन्नुहोस् न, प्लिज खुलेर भन्नुहोस् न।
कहिलेकाहीँ यहाँका पोलिटिसियनहरू
अँ।
धेरै ठुलो बन्ने रहेछ।
अँ।
अनि अस्ति भर्खर एउटा घटना घट्यो। एकजना मन्त्री मसँग बोल्न आयो।
अँ।
साथीहरूले भनिसकेको थियो यो एनास्टर हो, डक्टर एनास्टर, उहाँले लोक दोहोरीमा पिएचडी गर्यो, त्यस्तै कुरा भनेको थियो होला साथीहरूले।
उम्, उम्,
अनि मसँग आउँछ, तपाईँलाई नेपाली आउँछ सोध्छ।
उम्।
हजुर आउँछ भन्छु। तपाईँलाई नेपाली कतिको आउँछ सोध्छ। ठिक ठिकैको आउँछ होला भने मैले। त्यसपछि तपाईँलाई यति आउँछ कि यति आउँछ भन्छ मन्त्रीले।
अँ। अँ।
त्यो भन्न अलि सुहाएन जस्तो लाग्यो मलाई।
अँ।
यसरी विदेशीलाई स्वागत गर्छ जब त्यो विदेशी तपाईँको कमसेकम 10 वर्ष जेठी दिदी हो।
अँ। अँ।
अलि भएन।
अँ।
अनि विशेष म महिला पोलिटिसियनहरूलाई भन्दिनँ यो कुरा, यो पुरुष पोलिटिसियनहरूको कुरा हो।
उम्,
अनि यसरी अब मै हुँ, म मन्त्री भएँ, म संसद भएँ भनेर एकदम ठुलो बन्ने
उम्। अँ।
त्यो कुरा सुहाएन। र अहिले सरकार नयाँ भयो, देश विदेशले हेर्दैछ यो सरकारले के गर्छ,
अँ। अँ। अँ।
अन्तर्राष्ट्रिय मान्छेहरूसँग कसरी व्यवहार गर्छ भन्ने अलिकति हेर्नुपर्छ।
उम्। ए, यो कुरामा चाहिँ अलिकति चित्त बुझेको छैन तपाईँलाई, होइन?
यो कुरामा चाहिँ चित्त बुझेन,
मन्त्रीहरू, सांसदहरू पनि अब त्यस्तो ठुलो हुनु भएन, घमण्डी हुनु भएन, होइन? सबको कुरा बुझ्नु पर्यो, सुन्नु पर्यो। र तपाईँसँग अघि जुन तरिकाले उहाँ चाहिँ प्रस्तुत हुनुभयो, त्यो शैली पनि मन परेन, होइन?
मन परेन।
तपाईँ त्यत्रो विदेशदेखि आएर नेपालमा यत्रो योगदान गरिरहनु भएको छ, होइन?
हजुर,
सायद तपाईँसँग भेट्दाखेरि अलिकति तपाईँको हिस्ट्री के थियो अलिकति हेरिदिएको भए पनि त, होइन?
हिस्ट्री नहेरे पनि मैले भर्खर बोल्न सिकेको बच्चासँग बोलेको जस्तो बोल्न जरुरी थिएन।
अँ, अँ। त्यो चित्त दुखाउने, तपाईँलाई चित्त दुखाउने वातावरण पनि नमिलोस् भनेर पनि मैले यो भन्न खोजेको। अब कसैले यस्तो कुराहरू सुन्नुहुन्छ भने, होइन, तपाईँलाई मन नपर्ने पक्ष त यस्तो पो रहेछ त भन्ने खालको उहाँहरूमा पनि अलिकति ज्ञान होस् भनेरै मैले यो कुरा चाहिँ उठाउनु खोजेको।
ए हजुर, यस्तो छ, म आफैलाई मात्रै नभनिकन अरूलाई पनि हेरेर यस्तो कुरा भन्दैछु।
आउँदो दिनहरूमा अँ, अँ,
अब मलाई त्यसरी हेर्नुभयो भने नेपाली मान्छे, सामान्य नेपाली जनतालाई कति हेपेर कुरा गर्दैछन् होला यस्तो मै हुँ भन्ने मान्छेहरू सबै त त्यस्तो छैनन्।
उम्, उम्, अँ, अँ,
राम्रो राम्रो मान्छेहरू छन्, राम्रो राम्रो मन्त्रीहरू पनि छन्, राम्रो पुरुष मन्त्रीहरू पनि छन् यो सरकारमा, चिनेको कोही कोही छन्।
अँ, हजुर, छैन।
तर जसले त्यस्तो गर्न सुरु गर्दैछ आफ्नो मनलाई हेर्नुपर्छ फेरि।
उम्, यो नयाँ सरकारको मन्त्रीले त्यसो गर्नुभयो।
हो हो हो, नयाँ मन्त्री
नयाँ मन्त्रीले।
भर्खर सिकारु भनौँ न।
ए। अनि जस्तो अघि समस्या त नेपालमा मात्र होइन, विदेशतिर पनि छ भन्नुभयो, होइन? समस्यामा युनिक छैन नेपाल भन्नुभयो, होइन?
युनिक छैन।
यहाँ जस्तो समस्या छ बाहिर पनि त्यो छ भन्नुभयो, होइन? जस्तै जात जातिको एउटा भेदभाव, अनि त्यस पछाडि पितृसत्तात्मकको कुरा गर्नु, पितृसत्ताको, होइन?
छ छ।
नेपाल र तपाईँको देशमा चाहिँ पितृसत्तामा त अलिकति फरक त होला नि त, यहाँको चाहिँ अझै धेरै विभेद होला त्यहाँभन्दा, त्यो चाहिँ महसुस हुँदैन तपाईँलाई?
महसुस हुन्छ। अहिले पछिल्लो समयमा अमेरिकामा र यो अङ्ग्रेजी बोल्ने संसारमा मिडियामा अतिवादी पितृसत्ता, अतिवादी पुरुषवादी नै भन्नुपर्छ, त्यस्तो आइरहेको छ। त्यो चाहिँ नेपालमा चाहिँ आएको छैन। त्यो एकदम नराम्रो छ। अमेरिकन कुराहरू तपाईँले त हेर्नुभएको छैन होला।
छैन।
त्यो बुझाउनु पनि अलिकति गाह्रो छ, टाइम लाग्छ।
होइन, हुन्छ, बुझाउनुहोस् न, बुझाउनुहोस् न।
तर बुझाउँ, मान्छेको नाम लिन पनि मन छैन।
नाम चाहिँ नलिँदा पनि हुन्छ।
तर उनीहरूले ट्राफिकिङ पनि गरेका छन्, तैपनि त्यो ट्राफिकिङ गरेको मान्छेले यङ इम्प्रेसनेबल केटाहरूलाई त मर्द हुनुको लागि यस्तो हुनुपर्छ, केटीहरूलाई हेप्नुपर्छ, झुक्याउनुपर्छ, फिट्नुपर्छ, बलात्कारै गर्नुपर्छ भनेर सिकाउँछ है।
ए ए अँ अँ अँ
अनि यङ केटाहरू सुनेर अब धेरै धेरै अनि धेरै धेरै सुन्छ, अनि युट्युबले त्यस्तै एल्गोरिदमले एउटा हेरेपछि फेरि फेरि त्यहीको त्यही दिन्छ होइन, टिकटकले पनि त्यसो गर्छ।
हो हो हो।
अनि त्यो हेर्दा हेर्दै मान्छेको विचारै फेरिन्छ। हाम्रो मिडियाको शक्ति यस्तो छ होइन, त्यो भइरहेको छ अमेरिकामा।
हो हो,
अब नेपालको पुरानो कालदेखि आएको पितृसत्ता छँदैछ, तर कमसेकम यो कुरा चाहिँ भएको छैन नेपालमा र नहोस् भन्न चाहन्छु।
छँदैछ।
तर नेपालको कानुनमा अहिले पनि कति असमानता कानुनहरू छन् जुन फेर्नुपर्छ। अनि पितृसत्ता र जातीय भेदभाव पनि कानुनमा नै अझै जोडिएका छन्। जस्तो आमाको नागरिकताबाट, मतलब आमाको नामबाट नागरिकता पाउने कि नपाउने अहिले पनि सेटल भएको छैन।
हजुर हजुर,
अनि म नेपाली चेली भएपछि मलाई पासपोर्ट चाहियो, अनि म विदेश जानु पर्यो।
चाहियो।
विदेश कि बाउ कि श्रीमानको अनुमतिले पाएर मात्रै जान पाउने, त्यो कहिलेकाहीँ कानुनमा आउँछ, कहिले हटाउँछ, कहिले आउँछ, कहिले हटाउँछ।
हजुर।
त्यो पितृसत्ता त छँदैछ। त्यस्तो असमानता मलाई राम्रो लागेन नेपाली कानुनमा। तर नेपालमा यस्तो छ, सबै देशमा यस्तो छ, कानुनमा जे छ त्यो सबै कुरा मान्छेको विचारमा हुँदैन। अनि विचार पनि विभिन्न प्रकारको हुन्छ। नेपालमा राम्रो विचार भएको मान्छेहरू धेरै भेटेको छु।
तपाईँ त अब नेपालमा आएर लामो समयदेखि बसेर विभिन्न ठाउँमा भ्रमण पनि गर्नुभयो होइन। हाम्रो छ कि यो तपाईँले भने जताततै समस्या समस्या छ होइन। र अब तपाईँले चाहिँ नेपालमा आएर चाहिँ त्यसरी हिँडिरहँदाखेरि, यहाँको समय बिताइरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो पुरुषबाट हिंसा को त्यो तपाईँलाई चाहिँ कोसिस चाहिँ भयो कि भएन?
भयो।
भयो है। कस्तो थियो त्यो घटना? अलिक डर लाग्दै थियो कि कस्तो थियो?
म पहिलो घटनाको बारेमा भन्छु है, किनभने त्यो सबभन्दा छक्क पार्ने घटना थियो।
हजुर।
म बाटोमा हिँड्दै थिएँ, उज्यालो थियो तर घाम चिपिँदै गएको थियो। अनि एउटा रक्सी लागेको पुरुष हिँड्दै थियो, अनि वाट्टै हात हालेर मेरै छातीमा राख्यो।
अँ। Oh my God.
त्यत्तिकै बाटोमा हिँड्दै थिएँ, वरिपरि अरू मान्छे थिएन, अनि बाटोमा फोहोरै फोहोर थियो, भाग्न पनि गाह्रो।
अँ।
त्यो गऱ्यो, मैले झपट हानेँ, अनि त्यसपछि ऊ अन्त गयो। तर छक्क परेको थियो मलाई, यस्तो पनि हुन्छ भनेर।
हो हो।
अनि त्यसपछि म एक दिनको लागि क्लास गइनँ। क्लासमा फेरि आउँदाखेरि टिचरले मलाई दोष दियो। अनि त्यसमा अहिले पनि चित्त दुख्यो।
के भनेर दोष थियो हजुरलाई?
तिमी यसरी हिँड्छौ सबैलाई हाँसिलो मुख देखाएर, अनि उनीहरूले त्यो मौका छोपिहाल्छन्, त्यस्तो भन्यो टिचरले।
टिचरले नै त्यस्तो भन्नुभयो? नेपाली टिचर?
अमेरिकन टिचर झन्।
यहाँ नेपालमै तर?
हो, यहाँ नेपालमै मैले पहिलोचोटि म 20 वर्षको हुँदाखेरि आउँदा।
ओहो, चित्त दुख्यो त्यतिखेर है।
चित्त दुख्यो। अनि म पनि मेरो अहिलेको जस्तो विचारमा दह्रो थिइनँ। अनि ए मैले गल्ती गरेँ होला, अब सबैलाई हेरिकन त हिँड्नु हुन्न, हाँसेर हिँड्नु हुन्न, म त आँखा तल राखेर हिँड्नुपर्छ।
ओहो।
त्यस्तै भावना आयो होइन।
मनमा है।
अनि पछि चाहिँ आत्मविश्वास फेरि बढ्नको लागि अलि टाइम लाग्यो। तर त्यो केटाको कुरा भन्दा पनि त्यो टिचरको कुराले चित्त दुख्यो, तैँले गरेर यस्तो भयो भन्ने जस्तो भयो।
टिचरले कमसेकम चाहिँ तपाईँलाई त्यतिखेर अझै त्यस्तोमा होइन यसरी चाहिँ बचेर हिँड्नु भनेर कमसे बरु भन्नुभएको भए हुन्थ्यो।
हो, हुन्थ्यो हुन्थ्यो।
तिम्रै कारणले त्यो भयो, तिमी सबैसँग हाँसेर हिँड्छौ, बोलेर हिँड्छौ भनेर भन्नुभएपछि त्यो व्यक्तिभन्दा पनि टिचरसँग चाहिँ चित्त दुखेको तपाईँलाई।
हो, किनभने त्यो व्यक्ति त्यस्तै थियो होइन, नराम्रो मान्छे थियो होइन, तर टिचर त टिचर थियो, मैले मान्नुपर्ने मान्छे थियो। म पनि सानै थिएँ त्यति बेला पनि।
त्यही त 20 वर्ष त हुनुहुँदो रहेछ होइन।
हो हो।
अनि नेक्स्ट फेरि त्यस्ता घटनाहरू घट्यो लाइफमा?
घटना त घट्यो, नेपालमा त नघटे पनि अमेरिकामा पनि घटेको छ। अनि पछि चाहिँ म सौगलमा बस्दै थिएँ, म पेइङ गेस्ट भएर जस्तो चारजना बहिनी, चारजना दिदी बहिनीको परिवारमा। अनि त्यो फ्यामिलीको बा पनि फेरि जमानामा बक्सर, एकदम ठुलो ज्यान भएको। अनि हामी सबै दिदीबहिनीलाई यो बाटोमा हामीलाई यस्तो गर्छौ, कानमा आएर यस्तो भन्छन्, यस्तो हरासमेन्ट गर्छन् भन्ने गुनासो पोखाएपछि ल हाम्रो अबदेखि बक्सिङ क्लास हुन्छ भनेर भन्नुभयो त्यो परिवारको बाले। अनि त्यो दिन चाहिँ त्यो हामी दिदीबहिनी रिसाएको दिनमा 12 बजीसम्म बक्सिङ सिकेर बस्यो। वेट हुँदो रहेछ हातमा राख्ने, अनि यसो हान्नुपर्छ वेट राखेर, त्यसरी सिकाउनु भयो। अनि हाम्रो रिस चाहिँ त्यसरी पोख्यौँ, जे होस् हानेर नै।
त्यो चाहिँ तपाईँ त्यो बाहिरै विदेशमै, तपाईँको देशमा?
त्यो यहाँ भयो।
ए यहाँ? ए ए ए ए ए ओके ओके।
हो,
ए
त्यो चाहिँ धेरै वर्ष पछाडि भयो। मतलब त्यो कहिले भयो भने 62 सालतिर होला।
बक्सिङ पनि सिक्नुभयो अलिअलि?
सिकेँ।
तर बक्सिङै स्टाइलमा अलिक प्रयोग गर्नुपर्ने अवस्था त आएको छैन नि होइन?
आएको छैन। अनि खास त्यस्तो बाटोको जुन हरासमेन्ट हुन्छ नि, बक्सिङले काम छैन त्यसमा, किनभने मान्छेहरूले कानमा केही भन्न हुन्छन्, त्यसपछि हिँडिदिन्छन् नि, कसले के भन्यो थाहा छैन होइन।
हजुर। हजुर।
अनि कहिलेकाहीँ बसमा एउटा हात कहाँबाट आउँछन्, कसको हात हो थाहा छैन होइन, बक्सिङको काम छैन।
बक्सिङ
अब एकजनासँग लड्नु पर्यो भने काम लाग्ला एक दिन।
है। हजुर। अनि कतिको खुसी हुनुहुन्छ त नेपालमा बस्न पाउँदाखेरि, बस्दाखेरिको अनुभवमा?
म धेरै खुसी छु। मलाई एउटा ठुलो प्रिभिलेज भयो जस्तो लाग्छ, किनभने म अर्को देशमा जन्मेर यो ठाउँमा कसरी पुगेँ अहिले पनि बुझ्न सक्दिनँ। कहिलेकाहीँ मैले यो यो गरेर रोजेँ भन्न सक्छु होइन, तर यो कसरी अगाडि ल्यायो, कुन फोर्सले, अहिले पनि अचम्म लाग्छ। अनि मलाई जसले मलाई यहाँ पुर्यायो त्यसलाई आभारी नै छु।
कसले पुर्यायो तपाईँलाई यहाँनिर?
कसले पुर्यायो, कसले पुर्यायो।
अनि अहिले तपाईँ चाहिँ अविवाहित हुनुहुन्छ, एक्लै हुनुहुन्छ?
म एकजना मान्छेसँग छु, उहाँसँग भएको धेरै वर्ष भयो।
ए
मेरो पहिलाको विवाह थियो, त्यो मिलेन।
ए हजुर हजुर।
अनि त्यो विवाह नमिलेपछि म यो मान्छेलाई भेटेँ, अनि अहिले हामी सँगै छौँ। उहाँ अमेरिकन हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ।
ए उहाँ चाहिँ अमेरिकन नागरिक नै हुनुहुन्छ?
हजुर।
हजुर। पहिलाको चाहिँ मैले पनि सुनेअनुसार नेपाली नागरिक नै हुनुहुन्थ्यो होइन?
हजुर, हो हो।
तपाईँहरूको विवाह पनि भइसकेको थियो होइन? भनेपछि नेपाली पुरुषहरू चाहिँ मन पर्नु छोड्यो त्यो घटनाले?
त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो मान्छे र मेरो कुरा हाम्रै कुरा थियो। उहाँ त सबै नेपाली पुरुषको प्रतिनिधि होइन।
त्यो हुन त पुरानो कुरा हो होइन, तर पनि कतिलाई चाहिँ पाठ पनि होस् जस्तो लाग्छ तपाईँको लाइफबाट होइन।
हजुर।
हामी नेपाली नारीहरू चाहिँ होइन कुनै पीडा भयो भने हामी रुन्छौँ, कराउँछौँ होइन।
हामी अथवा हाम्रो चाहिँ डिभोर्स जस्तो केसहरू भयो भने, श्रीमानसँग छुट्टिनु पऱ्यो भने हामी चाहिँ अब यो संसारमा त मेरो केही पनि अस्तित्व रहेनछ होइन, म चाहिँ मेरो श्रीमान बिना त म गरी खान पनि नसक्ने रहेछु होइन, मलाई कसले पाल्छ, मेरो बच्चालाई कसले हेर्छ, म बाहिर मेरो श्रीमान जस्तो पैसा कमाउनु जान सक्दिनँ भन्ने खालको हाम्रो अझै पनि छ क्या। त्यो हाम्रो चाहिँ सबै चाहिँ होइन, तर अब कति त अझै पनि त्यो खालको चाहिँ श्रीमानमा चाहिँ निर्भर भएर जीवनयापन गर्नुभएको हुन्छ नि त।
हो हो।
र त्यतिखेर त्यो जब श्रीमानसँग छुट्टिने समय आउँछ, डिभोर्सको समय आउँछ, त्यो पीडा अथाह हुन्छ। अनि कोही त मृत्युको आत्महत्या पनि गर्नुहुन्छ होइन। मैले भन्नु खोजेको यहाँको तपाईँ चाहिँ त्यहाँको नागरिक महिला, हामी नेपाली नागरिक महिला भएको हिसाबले त्यो अलिकति आत्मविश्वासको आधारमा चाहिँ हामी अलिक कमजोर नै हुन्छौँ होला है तपाईँहरूको तुलनामा।
आत्मविश्वासको कुरा आफ्नै ठाउँमा छ, तर यहाँको समाजले हेर्ने दृष्टिकोण र यहाँको कानुनले गर्दा यहाँ नै गाह्रो छ डिभोर्स गर्नु। अनि युएसको मान्छे हुँ म। युएसको चाहिँ अब तपाईँको पनि नेपालमा प्रदेश प्रदेशको सरकार छ होइन, युएसमा त्यो कानुन फरक छ प्रदेश प्रदेशमा डिभोर्स सम्बन्धी।
हजुर हजुर।
कुनै कुनै स्टेटमा नो फल्ट डिभोर्स अझै पनि लिन पाइँदैन होइन, तर हवाईमा चाहिँ पाइन्छ।
ए ए हजुर हजुर।
अनि छुटिनु पर्यो भने सफा ब्रेक भएर छुटिन सकिन्छ र सजिलो छ। तर नेपालमा चाहिँ अहिले मैले बुझेको अनुसार केही कारण हुनुपर्छ, नत्र न्यायाधीशलाई नै डिभोर्स दिँदैन होइन। अनि त्यस्तो अब न्यायाधीशले कस्तो कारण मान्छ भनेर कहिलेकाहीँ ढाँटेर पनि जानुपर्छ होइन। अनि त्यस्तो डिभोर्स पेपरमा ढाँटेपछि त्यो अर्को मान्छेले त्यो पढेपछि कस्तो चित्त दुख्छ झन्। अब छुटिँदैछ होइन, फलानुले म माथि यस्तो दुर्व्यवहार गर्यो भनेर जुन झुठो कुरा पढ्नु पर्यो, त्यो पढेपछि त्यो पनि एउटा आत्महत्या गर्ने कारण हुनसक्छ।
हो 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 हो, त्यो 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 छ, त्यो छ।
र म भन्छु यो कानुन चाहिँ चेन्ज गर्नुपर्छ, नो फल्ट डिभोर्स एउटा अप्सन चाहिँ हुनुपर्छ नेपालमा। तर अर्को कुरा समाजले विशेष महिलालाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन। एकजना महिला डिभोर्स गर्यो भने त्यसमाथि गरेको नराम्रो कुरा काट्ने अनि अभोइड गर्ने, मान्छेलाई भेट्दै पनि नभेट्ने व्यवहारहरू अनेक देखेको छु। यो चाहिँ राम्रो राम्रो छैन। अमेरिकामा सिङ्गल मदरलाई समस्या छ, त्यस्तो श्रीमानमा निर्भर भएर अहिले चाहिँ एक्लै बच्चाहरूसँगै छोडेको मान्छेहरू अमेरिकामा पनि छ र त्यो आर्थिक समस्याहरू त उनीहरूलाई पनि छ। तर समाजले हेर्ने दृष्टिकोण चाहिँ त्यति कडा छैन, त्यति निर्मय पनि छैन।
त्यति साह्रो निर्मम छैन जति नेपालमा चाहिँ एकल महिलालाई हेर्ने गरिन्छ होइन।
हो हो।
र तपाईँले अघि भन्नुभएको कुरा मलाई कस्तो मनमा बिझ्यो क्या, जस्तो न्यायाधीशलाई त्यो कागज बकपत्र कि के भन्छ त्यो मलाई त्यो कागजपत्र बनाएर न्यायाधीशलाई दिनु पर्यो, उहाँले पढ्नुहुन्छ।
मलाई पनि थाहा छैन, त्यो कागजपत्र बनाउनु पर्छ न्यायाधीशले।
अनि त्यहाँ चाहिँ बेहोरा मिलाउनु पर्दो रहेछ। अनि बेहोरा मिलाउनेमा चाहिँ कुटपिट गरेको, खाना लाउन नदिएको होइन, अथवा श्रीमान श्रीमतीले घर छोडेर गएको त्यो नभए पनि त्यो खालको बेहोरा चाहिँ लेख्नुपर्ने रहेछ, अनि मात्रै डिभोर्स हुन्छ अरे कि।
हो हो हो, पर्ने रहेछ। हो हो हो, त्यो चाहिँ भएन।
हो, त्यो चाहिँ त्यो चित्त अलिक चित्त नबुझाइ नै छ हाम्रो कानुनमा, जे छ त्यो लेख्ने नि होइन।
हो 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 हो। जे छ त्यो लेख्ने, अनि कारण पनि नदिइकन जब दुईजना मान्छेले आफ्नै तरिकाले अब हामी छुटिनुपर्छ भन्छन् भने त्यसरी पनि डिभोर्स पाउन सक्नुपर्छ अनि धेरै सजिलो हुन्छ।
हो हो हो।
किनभने श्रीमान श्रीमतीले कति कुरा गरिसकेको हुन्छ अनि मिल्नै नसकेपछि किन छुट्टै रोकावट उनीहरूको अगाडि राख्ने।
हो, सही कुरा। यही सन्दर्भमा पनि भन्नु खोजेको, त्यो डिभोर्सले तपाईँलाई कतिको टुटाएको थियो?
मलाई खास भन्नुपर्दाखेरि धेरै सरम लागेको थियो, मैले फेल खाएँ जस्तो लाग्यो। अनि भन्न पनि मन लाग्दैन थियो। अनि यहाँका साथीहरूले उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सोद्धाखेरि मलाई भन्न मन लाग्दैन थियो, किनभने सबै अब आफ्नो मनले आफैमाथि दोष राखेको थियो अनि सरम धेरै लागेको थियो। त्यो चाहिँ उहाँले मलाई त्यस्तो गर्नु खोजेको थिएन, तर सायद आफैले फेल खाए जस्तो लाग्दाखेरि आफैले आफैलाई त्यस्तो गरेँ। अनि समाजले पनि जुन प्रेसर दिन्छ नि, त्यसको पनि भूमिका थियो त्यसमा।
आफूलाई फेल खाएको महसुस गर्नको लागि चाहिँ नेपालकै समाजको प्रेसर थियो।
हजुर, अमेरिकाको समाजको पनि प्रेसर नै थियो। जस्तो मानौँ न, मेरो बाबुआमाले कसरी हेर्नुभयो, छोरीले विदेशबाट हाम्रो संस्कृति हाम्रो संस्कार केही थाहा नभएको मान्छे लिएर आइन्, अनि फेरि त्यो मान्छेले उसँग बस्न सकेन, छोरीले राख्न सकेन भन्छन् कि भन्ने चिन्ता थियो नि मलाई।
हजुर हजुर। तपाईँले यहाँबाट उहाँलाई लानुभयो अमेरिका?
अब कानुनको रूपले त्यो हो।
तपाईँले विवाह गरेर उता लानुभयो।
हजुर,
अहिले चाहिँ बाहिरै हुनुहुन्छ उहाँ?
उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको सबै राम्रो छ।
ए
म उहाँलाई यस्तो अब मेरो आफ्नो भावनाको कुरा गर्दैछु, त्यो स्वाभाविक हो, तर म उहाँलाई दोष लगाउँदिनँ।
दोष हो, दोषेको होइन। हजुर।
अनि हाम्रो बोलीचाली अलिक कम भए पनि बोल्दाखेरि जहिले पनि राम्रो हुन्छ र म सबै कुरामा भलो चाहन्छु उहाँलाई।
तपाईँ त भलो चाहनुहुन्छ है, तर मान्छेको मानसिकता के के हो के के बुझ्न सकिँदैन होइन। त्यो त अलिकति आफू कोमल हृदयको भएर पनि अलिकति धोका पायो भन्ने पनि लाग्छ कि, कस्तो लाग्छ तपाईँलाई?
लाग्छ नि, किन नलाग्ने, यस्तो छुतिँदाखेरि धोका पाए सबैलाई लाग्छ।
गल्ती कसको थियो भन्दा पनि छोड्ने कारण चाहिँ, छोड्ने चाहना चाहिँ उहाँको थियो, तपाईँको थिएन।
मेरो थिएन, मेरो गल्ती त थियो होला, तर उहाँले मेरो यो गल्तीले गर्दा छोड्न चाहन्छु भनेर भन्नु भएन। उहाँले आफ्नो मनभित्रको कुरा धेरै कोट्याउँदा छोड्नु मन लाग्यो जस्तो लाग्यो। अब उहाँको मनको कुरा के हो उहाँले मसँग भन्नु भएन।
ए हजुर। अनि त्यस पछाडि कसैको चाहिँ कस्तो हुन्छ भने अब नेपाली पुरुष हुनुहुन्थ्यो, उहाँसँग त्यस्तो भइसकेपछि कतिलाई चाहिँ उसको देश पनि मन पर्दैन, उसको मान्छे पनि मन पर्दैन, त्यस्तो खालको भावना त आएन नि आमा?
ए त्यस्तो त भएन, त्यस्तो भएन। त्यो हुनसक्छ, जस्तो मैले लिएर गएँ होइन मानौँ, अनि उहाँलाई अमेरिका मन परेन होइन, अमेरिका मन नपरेपछि बस्नु सक्दै नसकेपछि त्यो चाहिँ त्यो एउटा राम्रो नो फल्ट डिभोर्सको कारण हो है।
हजुर हजुर
किनभने बस्नै नसक्ने ठाउँमा किन राख्न खोज्ने होइन, जान दियोस्।
हजुर हजुर।
तर त्यस्तो भएको होइन हाम्रो। सायद उहाँलाई हवाई मन पराउनु भएन एउटा काम गर्ने ठाउँको लागि, तर त्यो सानो कुरा भयो।
अहिले त उहाँ पनि वैवाहिक जीवन बाँधिसक्नु भयो होला पक्कै पनि।
उहाँले छैन गर्नुभएको छैन, एक्लै नै खुसी छु भन्नुहुन्छ।
ए अनि सुन्नुहोस् न, जीवनमा नि कस्तो लाग्छ जस्तो मान्छे एक्लै हुँदा र कसैको प्रेममा हुँदाको त्यो जीवन बाँच्नुको फरकपन चाहिँ के महसुस गर्नुहुन्छ तपाईँ?
अब एक्लैको एक्लै हुँदाखेरि कहिलेकाहीँ बोरिङ लाग्छ, किनभने आज यो पकाएँ एकदम मिठो भयो, कसैसँग बाँड्न पाइनँ, दुःख लाग्छ नि, दिक्क पनि लाग्छ।
हजुर।
अनि कमसेकम साथीहरू हुनुपर्छ, एक्लैको एक्लै बस्नु दिक्क लाग्दो छ जस्तो लाग्छ। तर कसैलाई फेरि त्यो जीवन मन पराउँछ।
कसैलाई त्यस्तै जीवन मनपर्छ होइन?
हो।
जिन्दगी चाहिँ जीवन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन के हो? जीवन एउटा अङ्ग्रेजी शब्दमा एडभेन्चर हो।
एडभेन्चर हो होइन?
हो।
धोका चाहिँ के हो?
धोका अपेक्षा गरेको कुरा एक्कासी नपाउनु हो जस्तो लाग्छ।
हजुर।
हृदयदेखि अपेक्षा गरेको कुरा फेरि आज म आइसक्रिम खान पाउँछु भन्ने अपेक्षा त होइन, त्यो त सानो बच्चाको धोका।
है हजुर। अब नेपालको अलिकति कुरा गर्दाखेरि जस्तै एकदमै नेपालमा तपाईँलाई मन परेको खानेकुरा चाहिँ के हो? अलिक बढी खानुहुन्छ तपाईँ?
ओहो, भन्नै गाह्रो। मलाई जहाँ गए पनि दही मनपर्छ भनेपछि नेपालमा चाहिँ चुकाउने मनपर्छ।
हजुर, आफैले खाना पकाएर खानुहुन्छ। बढी मात्रामा तपाईँको कस्तो खानाहरू खान रुचाउनुहुन्छ?
हजुर। म धेरै नेपाली खाना पकाउँछु, मिठो पनि लाग्छ, सजिलो पनि लाग्छ।
नेपाली खानाहरू।
अनि सधैँ यति धेरै परिकार छन् कि सधैँ विभिन्न कुरा हुँदा बोर्ड हुँदैन।
बोर हुँदैन।
हो।
मासु कतिको लिनुहुन्छ?
मासु त लिन्छु तर धेरै लिँदैन।
मासुमा कुन कुन मासु लिनुहुन्छ?
अब सबै त खान सक्छु, सबै खाइने मासुहरू त खान सक्छु, सबै मिठो लाग्छ, तर कम पचाउन सक्छु, त्यही भएर मिठो लागेको चिज चाहिँ कम खान्छु।
तर कम मात्रा। हजुर। अब तपाईँले होइन अघि पोलिटिक्स र म्युजिकको एउटा कनेक्सनको पनि कुरा गर्नुभयो होइन। अब नेपाली फिल्महरू चाहिँ हेर्नुभएको छ कि छैन?
हेर्न त हेरेको छु, जति हेर्नु पर्यो त्यति हेरेको छैन। राम्रो राम्रो नेपाली फिल्महरू छन्।
पछिल्लो समय हेरेको कुनै फिल्मको नाम याद छ?
ए, अब म लास्ट इयर कि 2 वर्ष अगाडि मैले गाउँ आएको बाटो हेरेको याद छ, त्यसमा धेरै रोएँ।
ए
सुरुदेखि थाहा हुन्छ के हुन्छ यो फिल्मको कन्भेन्सन्स अनुसार, त्यही पनि लास्टमा त रोएको रोएको थिएँ म त।
रोको रोइ।
हो, अनि अरू अरू मैले म्युजिक भिडियोको एउटा लेख लेख्दै थिएँ, अनि मैले सुरुदेखि नै धेरै म्युजिक भिडियो हेर्दै गएको हुनाले त्यति फिल्महरू हेरिनँ पछिल्लो समयमा।
हजुर। ए
अनि अब हेर्नुपर्ने मलाई यो दीपक रौनियारको फिल्महरू धेरै राम्रो लाग्छ।
ए हजुर।
अब उहाँको पनि नयाँ छ, त्यो हेर्नुपर्छ। अनि मैले त्यो एलिफेन्ट्स इन the फग चाहिँ हेर्ने मौका पाएको छैन, त्यो पनि हेर्न चाहन्छु।
ए ए अब अभिनेता अभिनेत्रीहरू पनि पक्कै चिन्नुहुन्छ, धेरै नै चिन्नुहुन्छ होला सायद। अनि नेपालको चाहिँ नायक, मनपर्ने नायक चाहिँ को हुनुहुन्छ तपाईँको लागि?
त्यो भन्न गाह्रो छ, किनभने ड्रामामा मात्रै गर्ने, फिल्ममा नगर्ने धेरै नायकहरू छन् जो राम्रो राम्रो गर्छन्, तर फिल्ममा र ड्रामामा, मतलब स्टेजको ड्रामामा फरक छ, तरिका, स्किल्स फरक छ।
फरक छ।
नायकमा चाहिँ दयाहाङ राई धेरै राम्रो लाग्छ, राम्रो एक्टर।
अब पोलिटिसियनहरू पनि चिन्नुहुन्छ नि नेपालको?
कोही कोही चिन्छु, धेरै त चिन्दिनँ होला।
धेरै नै चिन्नुहुन्छ होला। अहिलेको हाम्रो प्रधानमन्त्री चिन्नुहुन्छ नि बालेन शाह?
मैले व्यक्तिगत रूपले भेटेको छैन।
तर चिन्नु चाहिँ हुन्छ।
हजुर।
उहाँको बारेमा पनि न्युजहरू पनि सुन्नुहुन्छ होला, आइरहन्छ।
आइरहन्छ, हो हो,
हेर्दिनँ भन्दा पनि होइन, फोनमा स्क्रोल गरेपछि त आइहाल्छ नि होइन, केही न केही त होइन।
केही न केही आउँछ, हो।
अलिकति तपाईँले बाहिर बाहिरै बुझेअनुसार चाहिँ कस्तो खालको व्यक्ति देख्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूलाई?
अब मैले बुझ्ने र अमेरिकनहरू समग्रमा बुझ्ने कुरा फरक छ, किनकि म चाहिँ नेपालको कुराहरू फलो गरिरहेको हुन्छु, तर अरू अरूले कसरी हेर्छन्, ए एउटा जेन्जी ऱ्यापर पनि प्रधानमन्त्री भयो भन्छन्, जब बालन पनि जेन्जीमा पर्दैन, तर त्यसरी हेर्दैछन् बाहिर चाहिँ यो आन्दोलनले गर्दा।
हजुर हजुर। हजुर हजुर।
अनि मैले चाहिँ खास कसरी हेर्छु, हेर्दै जाऊ भन्नुपर्छ। यो सरकार नयाँ हो, यो उहाँको पार्टी पनि एकलौती सरकार होइन, अब हेर्दै जानुपर्छ यसले के गर्छ।
हो हो हो, हेर्दै जानु पर्यो।
हजुर।
हजुर। अनि अरू को को चिन्नुहुन्छ अहिलेको लेटेस्ट नेताहरू?
अहिले चाहिँ परराष्ट्र मन्त्री भएको शिशिर खनाल, मेरो बाबुआमा बस्ने सहर छ नि म्याडिसन विस्कन्सिन, उहाँ त्यहाँ पढ्नुभयो अनि हाम्रो पहिलोदेखि साथी नै हुनुहुन्छ।
अँ अँ अँ। ए ए, साथी साथी तपाईँ।
हो, पछिल्लो समयमा धेरै भेट भएको छैन, तर पुरानो चिनजान छ। वा राम्रो मान्छे मान्छु,
अनि हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो हुनुहुन्छ तपाईँको नजरमा?
मेरो नजरमा अचम्मको मान्छे हुनुहुन्छ,
कसरी?
राम्रो काम गर्न खोज्ने मान्छे, तर उहाँको विचार, उहाँको धारणा के हो बुझ्न गाह्रो छ। धरानलाई राम्रो गर्न सकियोस्।
तपाईँ पनि धरान त बस्नुभयो नि होइन केही समय?
म गएको छु, भिजिट गरेको छु,
भिजिट गर्नुभएको छ नि होइन?
त्यो दोहोरीको रिसर्च गर्दाखेरि गएको छु, अनि कहिलेकाहीँ अन्त जाँदाखेरि त्यहाँबाट पसेर गएको छु, एक रात पसेर।
तपाईँ कति रुनु चाहिँ कति हुन्छ?
म त रुन्ची नै हुँ।
हो?
हो नि।
कस्तो कुराले तपाईँलाई आँसु आउँछ?
गीतले।
ए।
गीतले अनि फिल्मले पनि।
है। अरू कुरा?
विशेष त्यो। अनि अरूको दुःख पनि सुन्दाखेरि म त सहनै सक्दिनँ।
है।
आफ्नो दुःख भन्दा पनि अरूको दुःखले रुवाउँछ मलाई। अनि आफ्नो दुःखले रुन पाइ हुन्थ्यो भन्दाखेरि मैले अरूको दुःख सुन्नुपर्छ अथवा गीत सुन्नुपर्छ, फिल्म सुन्नुपर्छ, अनि बल्ल मेरो आँसु पोख्छ।
हजुर। ए। अनि रिस चाहिँ कति उठ्छ हजुरलाई?
रिस पनि उठ्छ अनि रिसाएर पनि रुन सक्छु।
ए।
त्यो फ्रस्ट्रेटेड आँसु पनि हुन्छ नि, त्यो पनि आउँछ।
है। अनि कोहीसँग झगडा गर्नु भएको छ? जस्तै नेपालमा आएर हानाहान होइन, मुखले भनाभन।
हानाहानको झगडा? ए, मुखले त गरेको छु। कोही कोही मान्छेलाई ठाउँमा लाउनु पर्यो। अति गर्ने पुरुषहरू।
अति गर्ने पुरुषहरू।
हो।
अति गर्ने पुरुषहरूलाई चाहिँ ठेगान लाउनु भएको छ।
धेरै अगाडि।
धेरै अगाडि है। के थियो त्यो प्रसङ्ग?
प्रसङ्ग के थियो भने उसले अरूको अगाडि, उसले मलाई मन पराउँथ्यो, मैले चाहिँ मन पराउँदिनँ थिएँ। तर उसले के गर्दो रहेछ, मलाई फोन गर्ने अनि अरूको अगाडि चाहिँ "I love you, I love you" भन्ने।
ए अँ।
अनि त्यो के गर्दैछ थाहा पाएपछि फेरि अर्को एकचोटि अरूको अगाडि त्यस्तो भन्दाखेरि मैले कराइदिएँ।
ए, त्यसपछि आउन छोड्यो त्यस्तो कल, त्यसो गर्न छोड्यो?
आउन छोड्यो होला। पछि चाहिँ 1-2 वर्ष पछाडि माफी माग्यो।
ए, अहिले अनि तपाईँलाई प्रेमको प्रस्तावहरू चाहिँ नेपाली पुरुषहरूबाट कतिको आउँछ?
अब सिरियस र अनसिरियसको कुरा छुट्याउनु पर्छ। अनसिरियस त आइरहन्छ। अनि लगभग 2 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ एउटा पडकास्टलाई, अनि त्यसमा चाहिँ मेरो डिभोर्स भयो भन्ने कुरा भनेको थिएँ। नचिनेको मान्छेले मलाई "तपाईँ पनि एक्लै, म पनि एक्लै, तपाईँको कला मलाई धेरै मन पर्यो, अब हामी भेटौँ अनि कुरा मिल्यो भने हामी बिहा गरौँ" भनेर मेसेज पठाएको छ सिक्किमबाट।
ए अँ, आइया।
त्यस्तो त आउँछ कहिलेकाहीँ।
आउँछ आउँछ कहिलेकाहीँ।
कहिलेकाहीँ आउँछ।
होइन? अनि अलिक एकदमै धेरै म तपाईँलाई माया गर्छु, मन पराउँछु भनेर एकदम मरिहत्ती गर्नेहरू चाहिँ छन् कि छैनन्?
छैनन् अहिले त्यस्तो।
अहिले छैनन्।
अहिले छैनन्। तर अचम्मको कुरा के छ भने कहिलेकाहीँ मान्छेहरूले यो हुँदैन भन्ने शब्द पत्याउन सक्दैनन्। त्यो पनि एउटा मलाई लाग्छ, मान्छे परिपक्व हुँदै जाँदा त्यो पनि एउटा सिक्नुपर्ने सिप हो।
हजुर।
कसै कसैले त्यो कुरा सिकेको रहेनछ।
त्यो हुँदैन भन्ने कुरा सिक्नुपर्छ होइन?
हो, हुँदैन भन्ने कुरा मान्न सिक्नुपर्छ।
मान्न सिक्नुपर्छ होइन?
हो।
एकतर्फी मात्रै हुँदैन भन्ने कुरा बुझ्नु पर्यो, सिक्नु पर्यो।
बुझ्नु पर्यो। अनि मलाई पनि यो कुरा सिक्न गाह्रो थियो, तर मैले त्यो मान्छेलाई सकेसम्म नसताउने कुरा गरेँ। एकजना मान्छे थियो, अति मन पराउँथेँ, अति मन पराउँथेँ होइन।
यहाँले तपाईँले?
मैले उहाँलाई। अनि पछि त्यो मान्छे अर्कोसँग बिहा गर्यो। अनि म उसँग नजिक भएपछि फेरि फेरि अझै नजिक हुन मन लाग्थ्यो, तर आफैलाई रोक्नु पर्यो होइन, किनभने त्यो सुहाउँदैन, त्यो गर्नु हुँदैन।
सुहाउँदैन।
अनि कहिलेकाहीँ त्यो मान्छेलाई वर्षौँ भयो भेट्न नगएको, किनभने त्यो म कस्तो हुन्छु, म उसँग भेट्न हुँदैन, राम्रो हुँदैन, उसलाई रिस्पेक्ट पनि देखाउनु पर्यो। मैले रिस्पेक्ट केही डिसरेस्पेक्टफुल कुरा गरेँ भने, अन्जान भए पनि त्यो धेरै नराम्रो हुन्छ मलाई। अनि उसलाई नभेटिकन धेरै वर्ष बसेँ।
ऊ अर्कैको भइसक्यो होइन, फेरि किन डिस्टर्ब गर्ने त होइन?
हो, किन डिस्टर्ब गर्ने? अनि ऊ मसँग त्यस्तो के व्यवहार गर्दैन, साथीको व्यवहार गर्छ। तर मैले केही अन्जान नराम्रो कुरा गरेँ भने मलाई कतिको लाज हुन्छ।
भनेर मैले उसँग भेटिनँ होइन।
ए।
पछि चाहिँ भेट हुन्छ।
अनि भन्नु त भएको थिएन होला मनको कुरा?
भनेको थिएँ जमानामा, भनेको थिएँ,
ए ए अँ अँ। हजुर।
तर उसले स्वीकार गरेको थिएन। त्यसपछि मैले पचाउनु पर्यो।
ए स्वीकार। हो त, वान साइडेड त हुँदैन नि, एकतर्फी त होइन
हो, तर गाह्रो भयो मलाई केही वर्षको लागि।
है। केही वर्षसम्म चाहिँ गाह्रै बनायो तपाईँलाई?
गाह्रै बनायो। अनि यस्तो हुन्थ्यो, देखेपछि रुन मन लाग्ने, अनि कस्तो हुन्छ मैले रोएँ भने के हुन्छ, म त उसलाई भेट्नु हुँदैन भन्थेँ, अनि भेट्न जाँदिनँ थिएँ।
ए उसलाई देखेपछि? अँ। ए है।
साथीहरू आउँदाखेरि म त ऊ आएपछि भेट्दिनँ थिएँ।
1-2 वर्ष त पीडामै बस्नुभयो त्यही प्रेमले है। प्रेमले पीडा पनि बहुत दिन्छ होइन?
दिन्छ। अनि त्यो प्रेम चाहिँ एउटा विशेष प्रेम थियो। पहिला यस्तो मन पराएको कुरा थियो, तर त्यति गहिरो प्रेम मलाई लागेकै थिएन। अनि किन लाग्यो, त्यो मान्छेले पनि केही गरेको थिएन, उसको केही दोष थिएन, बिचरा थाहा पनि थिएन। मैले नभनेको भए थाहा हुँदैन थियो।
हुँदैन थियो। आयो। प्रेमलाई सम्झेर कहिलेकाहीँ लेख्नुहुन्छ केही कुराहरू?
अब यो किताबमा प्रेमको कुरा आउँछ, तर लेख्दाखेरि मलाई गाह्रो भयो।
आउँछ।
कस्तो महसुस लाग्थ्यो, म को हो प्रेमको बारेमा लेख्नु? म अब 90 वर्षको पुगेपछि केही थाहा हुन्थ्यो होला, केही योग्य हुन्छु होला, अहिले त योग्य छु र लाग्दैन। आफ्नो अभिव्यक्ति त लेख्न सक्छु, तर सामाजिक विश्लेषण गर्दाखेरि यो प्रेमको कुराको बारेमा लेख्न गाह्रो रहेछ।
गाह्रो रहेछ है। हजुर। हुन्छ, अब आज हामीले निकै मिठा मिठा कुराकानी गऱ्यौँ होइन, तपाईँको जीवनको बारेमा, तपाईँले जुन तरिकाले नेपाललाई योगदान दिइरहनु भएको छ यो अतुलनीय छ, यसको प्रशंसा गरेर सकिँदैन, प्रशंसा गर्दा शब्दको कमी हुन्छ।
हजुर हो,
यहाँको योगदानलाई चाहिँ मलाई लाग्छ नेपाल सरकारले पनि एक हिसाबले हेरिदियोस् होइन, मान्यता दियोस्।
हेरिदिएको छ। त्यो भन्नु पर्दाखेरि मलाई जनसेवा श्री समेत पनि दिएको छ।
हो, तपाईँले त्यो पुरस्कार पनि प्राप्त गर्नुभएको छ होइन।
हजुर,
अब आउँदो दिनहरूमा पनि तपाईँको योग्यतालाई चाहिँ अब अहिलेको सरकारले पनि सम्मान गरिदियोस् भन्ने चाहिँ मेरो मात्रै होइन सबैको होला, किनभने तपाईँले जुन निस्वार्थ रूपले नेपालमा आएर यति धेरै सेवा गर्नुभएको छ, यसको हकदार त तपाईँ पक्कै पनि बन्नुहुन्छ होइन। अब हामीले नै चाहिँ त्यति साह्रो वास्ता नगरेको बेवास्ता गरेको कुराहरूलाई तपाईँले चाहिँ अहिले लिइरहनु भएको छ नि त होइन, त्यो गर्नु ठुलो कुरा हो होइन। त्यो हिसाबले पनि तपाईँको यो योगदानलाई नेपाल सरकारले अझै पनि कदर गरोस् भन्ने गरोस् होइन, यही हो हाम्रो।
गरोस्, त्यो मेरो ठुलो आशा छ कि त्यस्तो होस्। नेपाल सरकारले मात्रै होइन, सरकारको कुरैमा नबसोस् जनताले।
हजुर। अब जाँदा जाँदा एउटा फेरि एउटा केही गीत गाएर छुटौँ न त हामी है, कस्तो रमाइलो।
ए हुन्छ। मैले अघि न असारी गीतको कुरा गरेको थिएँ।
हजुर
अस्ति ठेचोमा पनि कुटुम्ब ब्यान्डसँग गीत गाउँदाखेरि असारी गीत गाएको थिएँ।
हजुर हजुर।
अनि के खुसी लागेको थियो, सबै बच्चाहरूलाई यसको शब्द थाहा थियो भनेपछि कुनै कुनै गीतको पुस्तान्तरण भइरहेको छ, त्यसमा धेरै खुसी लाग्यो।
हजुर।
त्यो कस्तो गाएको थिएँ भने, यो असारी गीतमा पनि दोहोरी हुन्छ होइन, अनि यो पुरानो शब्द सबैले थाहा भएको शब्द होला, तर केटाकेटीहरूले पनि गाएको सुन्दाखेरि कस्तो रमाइलो लाग्यो मलाई। आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ, आज नि रोपाइ भोलि नि रोपाइ पर्सि नि जानु छ, ससुराज्यूको त्यो कोके वचन पेटभरि खानु छ, पेटभरि खानु छ, ससुराज्यूको त्यो कोके वचन पेटभरि खानु छ।
वाउ।
रोपाइ गर्दाखेरि गाउने गीत त्यो अब त्यो सबैले बुझ्छ होइन, कोके वचन भन्दाखेरि के अर्थले भनेको छ।
हजुर। बुझ्छ। हजुर।
अब प्रेग्नेन्ट भयो होइन एकजना महिलाले, त्यो पनि आज नि रोपै भोलि नि रोपै पर्सि नि जानु छ, धान त रोप्नु पर्यो, अन्न निकाल्नु पर्यो, बाली निकाल्नु पर्यो, अनि बल्ल बल्ल यो बच्चाले पेटभरि खानु छ।
है। भावहरू कस्तो मन छुने हुन्छन् होइन, बुझ्दै जाने भने।
हो नि।
एउटा प्रश्न सोध्छु है जाँदा जाँदै, कतिपय चाहिँ होइन विदेशी नागरिकहरू नेपाल आउनुहुन्छ अनि नेपाली सिक्नुहुन्छ, नेपाली बोल्नुहुन्छ।
हस्।
उहाँहरू नेपाली बोल्ने क्रममा अत्यन्तै त्यो उहाँहरूले बोलेको सुन्दै यति हँसाउनुहुन्छ होइन। त्यस्ता तपाईँले नेपाली भाषा सिक्दै गर्दाखेरि चाहिँ त्यस्ता केही घटनाहरू घटेका छन् जुन तपाईँको सम्झनामा ताजै रहन्छ?
ए, मैले गल्ती गरेर मान्छेलाई हँसाएको?
अथवा त्यस्तो केही थियो त्यस्ता घटनाहरू?
ओहो, छन्, तर अहिले नै सम्झिन सक्छु कि सक्दिनँ। शब्द बिगारेर त हँसाएको छु मान्छेलाई।
है, त्यस्ता धेरै थिए।
हिन्दी बिगारेको छु। हिन्दी एउटा फिल्म छ नि, कुछ कुछ होता है, अनि मैले त नबुझेर मुझ कुछ होता है भने।
ए हजुर। मुस्कुस।
मुझ कुछ होता है, मुझ कुछ होता है कि।
ए मुस्कुस।
त्यो त गीत सुनेर मात्रै थाहा भएको थियो, भर्खर निस्केको थियो नि फिल्म। के भन्दै थियो थाहा थिएन, हिन्दी पनि आउँदैन थियो। अनि जे सुने त्यही भने, त्यस्तै भयो।
नेपालका छन् त्यस्ता केही घटनाहरू?
नेपालीमा त गरेको छु।
केही छ भने सेयर गरिदिनुहोस्।
ले र लाईको कुरा बिगारेर धेरै धेरै हँसाउने अवस्था बनाएको छु, तर ठ्याक्कै याद छैन कसले कसलाई कुरा गर्यो। त्यो हामी नेपाली पहिलादेखि नबोल्नेहरूलाई सबभन्दा गाह्रो त्यो ले र लाई हो। अनि अङ्ग्रेजी बोल्नेहरूलाई चाहिँ यो अ र आ।
ए ए ए त्यो चाहिँ गाह्रो हुन्छ।
अनि यो बङ्गाली बोल्ने साथी र नेपाली बोल्ने साथीको कुरा छ। कलेज पढ्दाखेरि बङ्गाली बोल्ने साथी थियो, उसले चाहिँ बोसो बोसो भन्दै थियो। अनि मैले अलिकति नेपाली सिकेको थिएँ, के को बोसो सोचेको थिएँ नि, बोसो बोसो भन्दै थियो, बस बस भन्नलाई। मैले त खाने बोसो।
के को बोसो भन्नु हो? पूर्वेली गीत एउटा गाइदिनुहुन्छ जाँदा जाँदै?
एउटा अर्को पूर्वेली भन्नुभयो, म त्यही हलेसीको, त्यो खोटाङ हलेसी अथवा
अथवा क्रान्तिकारी गीतहरू? क्रान्तिकारी गीतहरू अथवा जे भए पनि तपाईँको इच्छा।
बिदाई दिनु पर्दाखेरि अथवा सुरुमा राख्नको लागि एउटा दोहोरी जस्तो गीत गाउँदा ठिक होला होइन?
हुन्छ।
अब यो पनि न पूर्वेली न पश्चिमेली भयो है। हे सिक्दै आए नेपाली संस्कार, सबैलाई भन्दैछु नमस्कार, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। नेपाली संस्कार सबैलाई भन्दैछु नमस्कार, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
Wow, nice.
Thank you, धन्यवाद।
धेरै राम्रो। हुन्छ डाक्टर आनाजी, अब आइदिनु भयो, हामीले मिठो मिठो कुराकानी गरेको छौँ, धेरै खुसी लागेको छ तपाईँ आइदिनु भएकोमा। म धेरै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र तपाईँको आगामी दिन अझ धेरै राम्रो होस्, मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
धन्यवाद सम्पदाजी, मेरो सौभाग्य भएको छ।